विचार र विमर्शको उत्सव कर्णाली उत्सव कुडा कर्णालीका सातौँ संस्करणमा हामी शिक्षाको उकाली ओराली भन्ने विषयमा यहाँहरूसँग उपस्थित भएका छौँ। म एउटा सहजकर्ताको रूपमा र शिक्षाको क्षेत्रमा कर्णालीमा शिक्षाको उकाली ओराली कस्तो छ, जस्तो हाम्रो भौगोलिक बनावट उकाली ओराली उकाली ओराली भए जस्तै शिक्षामा पनि केही त्यस्ता उकाली ओरालीहरू पक्कै होलान्। ती विषयमा दर्शक दीर्घामा पनि मैले विज्ञ अनुहारहरू देखिरहेको छु, जसले भोगिराख्नु भएको छ, गरिराख्नु भएको छ र यहाँ मञ्चमा पनि यो विषयमा अभ्यासदेखि नीतिसम्म आफूलाई अभ्यस्त बनाउनु हुने व्यक्तित्वहरू हुनुहुन्छ। म यहाँहरूलाई यहाँहरूको माझमा परिचय गराउन चाहन्छु। हाम्रो चन्द्रोदय मावि भेरीगङ्गा वडा नम्बर 11बाट हुनुहुन्छ प्रधानाध्यापक नमकली नेपालीज्यू। त्यसै गरी हामीसँग हुनुहुन्छ मध्यपश्चिम विश्वविद्यालयका अनुसन्धान निर्देशनालयका निर्देशक डाक्टर पुष्पराज आचार्यज्यू। त्यसै गरी हामीसँग हुनुहुन्छ चौकुने गाउँपालिका सुर्खेतका अध्यक्ष खड्क विक विवशज्यू। र हामीसँग आजको आशा र भरोसाका अन्तिम केन्द्रबिन्दु हुनुहुन्छ सामाजिक विकास मन्त्रालय कर्णाली प्रदेशका मन्त्री माननीय घनश्याम भण्डारीज्यू। यहाँहरू सबैजनालाई यो आजको एक घन्टाको विचार विमर्शमा हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँहरू सबैजना जो दर्शक दीर्घामा बस्नुभएको छ, हजुरहरूलाई म सुरुवातीमै एउटा विनम्र अनुरोध के गर्न चाहन्छु भने यहाँहरूले हाम्रो ड्यासमा आसीन व्यक्तित्वहरूको कुराहरू सुनिसके पछाडि हजुरहरूको मनमा पक्कै पनि प्रश्नहरू उब्जनेछन्, कौतूहलता आउनेछ र केही त्यस्तो यहाँहरूको परिकल्पना तयार हुनेछ जुन कुरा यहाँहरूले हाम्रो ड्यासमा आसीन व्यक्तित्वहरूलाई सोधिदिनुहुनेछ। र हामी नेपालीहरूको एउटा संस्कार, हामी कसरी हुर्काउँदो रहेछौँ, कसरी बढ्दा रहेछौँ भन्दा प्रश्न गर्न नदिने, चुप लगाउने एउटा संस्कारबाट हुर्किएका हामीहरू र यो उत्सवले के कुरामा उत्प्रेरणा गर्न चाहन्छ भने प्रश्न गरौँ र उत्तर खोजौँ भन्ने कुराको पनि यसले प्रवर्धन गर्न चाहन्छ। त्यो कारण यहाँहरू जो जति यहाँ उपस्थित हुनुहुन्छ हजुरहरूले कृपया प्रश्न गर्ने कोसिस गरिदिनु होला। हस्, धन्यवाद। मेरो पहिलो प्रश्न, पहिलो जिज्ञासा हाम्रो नमकली म्याडम प्रधानाध्यापकज्यूलाई हुनेछ। बालबालिकाहरूलाई स्कुलमा ल्याउन, उहाँहरूलाई नियमित बनाउन, टिकाउन र सिकाउन हजुर र हजुरको विद्यालयले के के कुराहरू चाहिँ राम्रो गर्यो भन्ने लाग्छ, हजुरले सुनाइदिनको लागि म अनुरोध गर्न चाहन्छु।
हेलो, हस्त, धन्यवाद। सर्वप्रथम मलाई यस कर्णाली उत्सव कार्यक्रममा सहभागी गराउनुहुने कर्णाली कुडा कर्णालीका आयोजक टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि नमस्कार टक्राउन चाहन्छु र हाम्रा यहाँ हुनुहुन्छ नजिकमा उहाँहरू सम्पूर्णलाई पनि म आभारसहित धन्यवाद व्यक्त गर्दै आफ्नो चाहिँ उत्तर दिन गइरहेको छु। सर्वप्रथम त हामीले विद्यालयमा भर्ना अभियान सञ्चालन गर्छौँ। भर्ना अभियानमा हामी प्रत्येक विद्यालयमा गएर आफ्ना बालबालिकाहरूलाई के के कहाँ कहाँ पढाउनु भएको भनेर हामीले त्यहाँ सोधपुछ गर्छौँ। उहाँहरूले कसैले बोर्डिङ स्कुलमा भन्नुहुन्छ, प्रायः जसो चाहिँ छोराहरूलाई बोर्डिङ स्कुलमा हालेको हामीले देख्यौँ। छोरीहरूलाई प्रायः जसो घरको काममा नै व्यस्त बनाएको हामीले चाहिँ महसुस गऱ्यौँ। म चाहिँ भर्ना अभियानमा प्रत्येक विद्यार्थीको घर घरमा पनि पुगेको छु। त्यसपछि मैले चाहिँ तपाईँहरूको छोरीहरूलाई पनि बोर्डिङ स्कुलमा नपढाए पनि सरकारी स्कुलमा अनिवार्य पढाउनुपर्छ। सरकारी स्कुलमा पढाउनु भयो भने तपाईँको बालिकाहरू शिक्षित हुनुहुन्छ। उहाँहरूले भोलि आफ्नो चाहिँ विवाह गरेर घर गए पनि उहाँहरू शिक्षित हुनुहुन्छ, आफ्नो चाहिँ घरका छोराछोरीहरूलाई आफ्नो परिवारलाई पनि उहाँहरूले चाहिँ एकदमै राम्रो संस्कार सिकाउनुहुन्छ भनेर चाहिँ हामीले गाउँ गाउँमा गएर हाम्रा बालबालिकाहरूलाई त्यसरी नै हामीले भर्ना गर्थ्यौँ। जन्मदर्ता बनाउनु भएको छ कि नै भनेर सोध्थ्यौँ, उहाँहरूले बनाएको छौँ भनेर जन्मदर्ता पनि देखाउनुहुन्थ्यो। हामी त्यही जन्मदर्ताकै आधारमा बालबालिकालाई भर्ना गरेर अनि हामी चाहिँ एकदमै धेरैभन्दा धेरै विद्यार्थी भर्ना गर्ने अभियान चल्थ्यो। हामी धेरै विद्यार्थी त्यसरी नै भर्ना गर्थ्यौँ। अनि बालबालिकाहरूको कामको व्यस्तता सँगसँगै अलिक गरिब स्थिति, छोरालाई के गरी के गरी बोर्डिङमा पढाइहाल्ने, छोरीको लागि चाहिँ सधैँ सबै कुराको अभावै अभाव भनौँ न, एकदमै गरिब अवस्था देखा पर्ने त्यो भए हुनाले हामीले त्यसरी भर्ना गर्थ्यौँ। टिकाउनको लागि पनि हामीले बेला बेला के गर्थ्यौँ भने उहाँहरूलाई बिदाको समयमा आफ्नो कामहरू गर्नुहोला, अरू समयमा तपाईँहरूले बिदा पाउनु हुँदैन, बिदा पाउनुभयो भने बिदा भएर घर बस्नुभयो भने तपाईँहरू पास हुनुहुन्न, फेल हुनुहुन्छ भनेर हामीले त्यसरी चाहिँ विद्यार्थीहरूलाई हामीले भन्थ्यौँ। विद्यालयमा पनि हामीले एकदमै कडा नीति नियम बनाउँथ्यौँ। 9वटा सूचकहरू बनाएर हामीले स्कुलमा चाहिँ पिरियडहरू बनाउँथ्यौँ। त्यो पिरियड अनुसार हाम्रा गुरुहरूले एकदमै मेहनत गरेर पसिना बगाएर पढाउनुहुन्थ्यो। त्यही अनुसार रिजल्ट पनि हाम्रो राम्रै आउँथ्यो। हाम्रो विद्यालयमा अरूको विद्यालयभन्दा अलि धेरै विद्यार्थीहरू चाहिँ भर्ना हुनुहुन्थ्यो। हामी प्रत्येकको घर घरमा पुग्थ्यौँ। हामी
म्याडमलाई मैले माफ गर्नुहोला, एकदम हामी समयको पाबन्दी हामीलाई छ, एक घन्टामा हामीले सबैको कुरा पनि सुन्नुपर्नेछ, दर्शक दीर्घालाई पनि हामीले सुन्नुपर्नेछ। त्यो कारण हजुरले विद्यार्थीलाई भर्ना गर्नको लागि अथवा उहाँहरूको स्कुलसम्मको इनरोलमेन्टमा पहुँच सुनिश्चित गर्नको लागि के गर्नुभयो एउटा भर्ना, अब त्यसै गरी उहाँहरूलाई टिकाउनको लागि, उहाँहरूको स्कुलमा आउने नियमित दरलाई बढाउनको लागि र उहाँहरूलाई सिकाउनको लागि होइन, गुणस्तरीय शिक्षाको लागि हजुर र हजुरको विद्यालयले गरेको प्रयासलाई बुँदागत रूपमा भनिदिन अनुरोध गर्न चाहे। हस्, धन्यवाद।
धन्यवाद। त्यसै गरी हामीले विद्यालयमा विभिन्न अतिरिक्त क्रियाकलापहरू गठन गऱ्यौँ अनि रेड क्रस सर्कल लगायत विभिन्न यस्तै चाहिँ विद्यार्थीहरूको सङ्गठन गठन गरेर हामीले चाहिँ प्रतिस्पर्धा बनाएर अलि राम्रा उत्कृष्ट विद्यार्थीहरू उत्पादन गऱ्यौँ र सबैभन्दा विद्यार्थी हाम्रो विद्यालयमा भए। पालिकाभरिमा चाहिँ हाम्रो विद्यालय अलिकति सफल नतिजा ल्याउन, अलि राम्रो नतिजा ल्याउन सफल भयो। त्यसपछि म अर्को विद्यालयमा सरुवा भएर आएँ। त्यो विद्यालयमा म आइसकेपछि फेरि मैले त्यहाँ पनि आफूले चाहिँ नयाँ नीति नियम लागू गरेर त्यो विद्यालयमा पनि हामीले चाहिँ सबै गुरुहरूले मैले रुटिन बनाएर त्यही अनुसार सञ्चालन गर्दा भेरीगङ्गा नगरपालिकामा शैक्षिक गुणस्तर सुधार गर्नमा मेरो चाहिँ पहिलो प्राथमिकता थियो। त्यसमा चाहिँ म भेरीगङ्गा नगरपालिकामा चन्द्रोदय मावि काशीपुर भेरीगङ्गा 11लाई भेरीगङ्गामै पहिलो स्थानमा ल्याउन सफल भएँ। त्यसपछि अहिलेको साल पनि कक्षा 8 कक्षामा आधारभूत विद्यालय 21वटा छन् भेरीगङ्गामा। यसमा चाहिँ हाम्रै विद्यालयको विद्यार्थीले भेरीगङ्गा टप 3.64 जिपिए लिएर प्रथम हुन सफल भयो। यसमा चाहिँ हामीले धेरै मेहनत गऱ्यौँ, हाम्रा गुरुहरूले पनि एकदमै धेरै मेहनत गर्नुभयो। यसमा म हाम्रो गुरुहरूलाई धेरै धेरै धन्यवाद दिने र मैले चाहिँ उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम पनि राखेको थिएँ, अलिकति सफल हुन सकेन। तर पनि हामीले विद्यार्थीहरूलाई विद्यालयमा टिकाउनको लागि हामीले यस्तै विभिन्न किसिमका कार्यक्रमहरू गरेर विद्यार्थीहरूलाई चाहिँ हामीले राख्छौँ।
हस् म्याम, विभिन्न भनेको कस्तो खालको क्रियाकलाप म एकछिनपछि हजुरसँग फेरि जोडिन्छु। हजुरलाई धन्यवाद। मैले प्रश्न हाम्रो स्थानीय सरकार प्रमुख चौकुने गाउँपालिकाका अध्यक्षज्यूलाई सोध्न चाहे।
धन्यवाद।
हाम्रो नमकली म्याडमले भने जस्तै बालबालिकाहरूलाई विद्यालयमा ल्याउन र विद्यालयमा टिकाउन उहाँले एक दुईवटा सँगसँगै चुनौती पनि त्यसैमा मिसाएर भन्नुभएको छ। अर्को कुरा चाहिँ उहाँले निजी स्कुल र सरकारी स्कुलमा बालबालिका भएकै कारणले परिवार तहबाट हुने विभेदको कुरा पनि उहाँले उठाउनु भएको छ। जस्तो बालकलाई हो भने प्राइभेट स्कुलमा, बालिकालाई हो भने सरकारी स्कुलमा भनेर उहाँले एउटा लैङ्गिक हिसाबले एउटा जेन्युन इस्यु चाहिँ उठान गर्नुभएको छ। मैले यहाँलाई एउटा स्थानीय सरकारको प्रतिनिधित्व गर्दै हुनुहुन्छ हजुरलाई हजुरले यो कुरा दर्शक दीर्घालाई बताइदिनु पर्यो कि स्थानीय सरकारले आफ्नो सेवा क्षेत्रभित्रका, आफ्नो क्षेत्राधिकारभित्रका सम्पूर्ण बालबालिकाहरूलाई विद्यालयमा ल्याउन, उहाँहरूलाई सिकाउन, उहाँहरूलाई टिकाउन र विद्यालय छोडौँ छोडौँ होइन, विद्यालय गइराखौँ, बसिराखौँ, खेलिराखौँ भन्ने खालको प्रत्येक विद्यालयले त्यो तहको वातावरण सिर्जना गर्नको लागि प्रत्यक्ष रूपमा फ्रन्ट वारियरको रूपमा काम गर्दै आइरहेको विद्यालय परिवारहरूलाई सहयोग गर्नका लागि सम्बन्धित स्थानीय तहले के कस्तो भूमिका निर्वाह गर्नुभएको छ, यो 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 चाहिँ हामीले गरेको असाध्यै असल अभ्यास हो भन्ने के छ, त्यो चाहिँ कुरा सुन्न चाहन्छौँ। हस्।
धन्यवाद। ड्यासमा आसीन श्रद्धेय व्यक्तित्व, सहभागी सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सबैमा मेरो नमस्कार छ चौकुने गाउँपालिकाको तर्फबाट। यो गहन प्रश्न छ। म यसो फर्केर हेर्छु, म निर्वाचित भएर कार्यकक्षमा गएको दोस्रो दिन म लगामको बोला स्कुलमा प्रवेश गरेको थिएँ। त्यहाँ गइसकेपछि मैले 8 कक्षा पढ्दै गरेका भाइबहिनीहरूलाई उहाँहरूले अगाडि राखेको किताबहरू फर्काएर एकचोटि पढ्न लगाएँ। त्यहाँ भएको सङ्ख्याको बहुसङ्ख्यक भाइबहिनीहरूले पढ्न जान्नु भएन। म त्यस पछाडि अर्को कक्षामा प्रवेश गरेँ, 7 कक्षामा 6 कक्षामा हुँदै त्यहाँ सबै तल तहसम्म आएँ। यसो फर्किएर हेरेँ, बच्चाहरू किताबको केवल भरिया मात्रै भएको रहेछ भन्ने मेरो निष्कर्ष आयो। बिहान ल्याएर सरलाई बुझाइदिनुहुन्छ, साँझ लगेर आमा बुवालाई बुझाइदिनुहुन्छ, बच्चाहरू किताबको भरिया मात्रै हो, उनलाई पढ्न आउँदैन। किनकि प्रारम्भिक क्लासमा उहाँहरूलाई कखडा एबिसिडी नै सिकाइँदैन। नपढाइकन 2मा लगिन्छ, त्यस्तै नपढाइ 3मा, 3मा हुँदै माथितिर कोठा चेन्ज प्रत्येक वर्ष कोठा चेन्ज हुन्छ, तर पढाइ चाहिँ हुँदैन। किन यसो भएको होला भनेर मैले चाहिँ गम्भीर छलफल गरेँ। अनि शिक्षासँग सम्बद्ध जानकार साथीहरूसँग, गुरुहरूसँग मैले व्यापक छलफल गर्दै जाँदा एउटा निष्कर्ष के निकालियो भने, यो निरन्तर मूल्याङ्कनको जो हाम्रो पद्धति छ त्यो पद्धतिलाई फलो नगरेको कारणले यो अवस्था सिर्जना भएको हो भन्ने निष्कर्ष निकालियो। त्यस पछाडि पहिलो चरणमा उहाँहरूलाई चाहिँ एउटा ताल पद्धतिबाट त्यो एउटा कक्षाको विद्यार्थीलाई 3 भागमा विभाजन गरेर, एउटा सर पढ्न जान्ने लेख्न जान्ने, एउटा पढ्न जान्ने लेख्न नजान्ने, अर्को चाहिँ पढ्नै नजान्ने, 3टा प्रकारका बच्चाहरूलाई छुट्टा छुट्टै कक्षामा राखेर, भन्दा छुट्टा छुट्टै ग्रुपमा राखेर उहाँहरूलाई कखडै नजान्ने रहेछ भने 8 कक्षाको विद्यार्थीलाई कखडाबाट सुरु गराइयो। त्यही अनुसारको सुरु गरिसकेपछि अहिले बच्चाहरू गाउँपालिकाभरिका बच्चाहरूमा धेरै राम्रो चाहिँ कभरेज क्षमता बढेको छ, पहिलो कुरा। दोस्रो, स्कुलमै आउन नचाहने बच्चाहरूको अवस्थाको लागि के गरियो त भन्दा पहिलो नम्बरमा म निर्वाचित भएकै वर्षबाट बच्चाहरूलाई चिप्लेटीको व्यवस्था गरियो। चिप्लेटी र पिङ हरेक विद्यालयमा हामीले सुरु गर्यौँ। त्यसो गर्दाखेरि बच्चा स्कुल समयभन्दा अगाडि नै आएर चिप्लेटी खेल्न थाले, किनकि हावाले भाँचेको रुखको हाँगामा खेलिरहेका बच्चाहरू देख्यौँ हामीले। टोयलेटको खाल्डा खन्दा वा बाटो निर्माण गर्दा डोजरले फालेको माटोमा चिप्लिरहेको देख्यौँ। तिनी बच्चाहरूलाई स्कुलमै खेल्ने वातावरण बनाउनुपर्छ भनेर त्यसको सुरुवात गऱ्यौँ। त्यसले बच्चाहरूलाई स्कुलमा आकर्षण गर्यो, पहिलो। दोस्रो कुरा, विद्यालयहरूमा यस्तो अवस्था थियो, एउटा विद्यालयमा गएँ म, त्यो विद्यालयमा जाँदाखेरि टोयलेटहरूको लाइन छ, झन्डै आधा दर्जन टोयलेट छ, तर टोयलेटमा पुग्नुभन्दा 10 मिटर वर नै नाक बुझेर जानुपर्छ। त्यहाँ टोयलेटमा कुनै पनि टोयलेटमा जान सकिँदैन। टोयलेट त एउटा दुईवटा भए भइहाल्छ नि, 6वटा आधा दर्जनै किन चाहिन्छ? प्रत्येक वर्ष टोयलेट माग्ने, अलिअलि बालुवा हाल्ने, अलिअलि सिमेन्ट हाल्ने, पाता हाल्ने, त पाता हावाले उडाएर लगिहाल्छ। फेरि प्रत्येक वर्ष बनाउने, तर त्यसमा आधा बनाउने आधा खन्याउने, अरू केही गर्ने कामै नहुने, बच्चाको अवस्था एकदम टोयलेटमा जान नसक्ने अवस्था। त्यसलाई सुधार गर्नको लागि अब कतिपय विद्यालयका फिल्ड सकिसके, भवनै भवन जसको जिल्लामा पहुँच्छ, प्रदेशमा पहुँच्छ, केन्द्रमा पहुँच्छ, पालिकामा पहुँच्छ, उसले चाहिँ फिल्ड सकिसक्यो, भवन बनाएर सक्यो। जसको पहुँच छैन उसको पाता पनि छैन, पक्की भवनको त कुरै छोडौँ, पाता पनि छैन। हामीले त्यसलाई के क्रस गर्यौँ भने एक विद्यालय एक पक्की भवन अनिवार्य हुनै पर्ने भनेर प्रदेशमा आएका सिफारिसलाई पनि रोक्यौँ र हामीले पालिकाबाट 22वटा विद्यालय, हाम्रो टोटल 49वटा विद्यालय हो, त्यसमध्ये 22वटा विद्यालयमा अब भवन थप्नु नपर्ने निर्णय गऱ्यौँ। बाँकी थप्नुपर्ने र निर्माण गर्नुपर्नेहरूको सूची तयार गऱ्यौँ र क्रमशः गाउँपालिकाले कतिपय प्रदेशबाट सङ्घबाट आएका भवनहरू ढलान भएको छ, त्यो फिनिसिङ 10 वर्ष भएको फिनिसिङ हुँदैन। अब हामी पालिकाको लागि आएको, त्यहाँका बच्चाको लागि आएको भने त हामीले नै बनाउनुपर्छ भनेर प्रदेशबाट अधुरा भए पनि सङ्घबाट अधुरा भए पनि त्यसलाई फिनिसिङ गर्ने र बच्चाहरू बसाल्न सुरु गऱ्यौँ। आज चौकुनेका आमाहरू र बाबाहरू टिनको छाना मुनि र खरको छाना मुनि बस्नुभएको होला, तर बहुसङ्ख्यक बच्चाहरू, म यति भन्छु 80% विद्यार्थीहरू पक्की घरको मुनि बसिराख्नु भएको छ। मेरो बुझाइ के छ भने र हाम्रो कार्यपालिकाको निष्कर्ष के छ भने बालबालिकाहरू घरको लागि त पाहुना मात्रै हो, साँझ आउने पाहुना हुन्छ नि, पाहुना साँझ आउँछ, राति साँझ खाना खान्छ, राति सुत्छ, बढीमा बिहान खाना खान्छ, गइहाल्छ। बच्चाहरू यति नै हो। बच्चाको सक्रिय जीवन भनेको विद्यालयमै बित्छ। आज विद्यालयमा टोयलेटमा नाक बुझेर जानुपर्ने अवस्था, स्कुलमा टिनका पाता हावा लाग्दा पानी आउँदा नसक्ने अवस्था।
हजुर अध्यक्षज्यू, त्यही कुरालाई सम्बोधन कसरी गर्नुभयो भने?
यो कुरालाई हामीले त्यसरी सम्बोधन गर्यौँ। भवनहरू बनाउने, टोयलेटहरू बनाउने र त्यस पछाडि खानेपानीलाई व्यवस्थित गर्ने अनि बच्चाहरू खेल्नको लागि हामीले चाहिँ राम्रा फिल्डहरू निर्माण गर्ने गरी कच्ची फिल्डहरू हामीले निर्माण गर्यौँ र विद्यालय व्यवस्थापन समितिको अध्यक्षसँग गाउँपालिका अध्यक्षले र प्रसँग शिक्षा शाखा प्रमुखले सम्झौता गर्यौँ। बाटो बिग्रिएको छ, बालमैत्री बाटो छैन, अन्य भौतिक संरचना समस्या छ भने सके विद्यालयले समुदायको सहयोग जुटाएर काम गर्ने, सकेन भने गाउँपालिका तहमा पहल गर्ने गरी उसले चाहिँ भूमिका निर्वाह गर्ने गऱ्यौँ र विद्यालयमा आउन जाने समस्याको समाधान गर्नको लागि शिक्षा शाखा प्रमुखले नियमित प्रशासनिक काममा हेर्ने, नियमित अनुगमन गर्ने गरी एक अनुगमन समिति बनायौँ। गाउँपालिकाको उपाध्यक्षको अध्यक्षतामा चाहिँ एउटा अनुगमन समिति निर्माण गऱ्यौँ र हामीले चाहिँ शिक्षा क्षेत्रलाई लामो अध्यापन गराउनु भएका यामलाल घिमिरे सर, जसलाई हामीले के भन्यौँ भने त्यहाँ चाहिँ एउटा स्रोत विज्ञको रूपमा नियुक्ति गऱ्यौँ र उहाँले त्यहाँका सूक्ष्म ढङ्गले समस्याहरूको पहिचान गर्नुभयो र समाधानको लागि एउटा राम्रो वातावरण बन्यो। हामी निर्वाचित भएर आउँदै गर्दा झन्डै 9-10% एसीको रिजल्ट थियो भने आज 23%मा पुगाएका छौँ। आज एसी 8 कक्षाको परीक्षा हामीले अन्तर्विद्यालय लिने गऱ्यौँ। त्यसो गर्दाखेरि विद्यार्थीले पढ्नुपर्छ र सरहरूले पढाउनुपर्छ भन्ने वातावरण सिर्जना भयो। त्यो रिजल्ट हेर्दाखेरि फेल हुने विद्यार्थी पनि आज धेरै राम्रो लेखेको छ। केही विषयमा मिलेन, एक आधा विषयमा बच्चा फेल भए पनि धेरै विषयमा पास भएको छ।
हस्,
र म यो गरिमामय सभाबाट छोटो कुरा के भन्न चाहन्छु भने कर्णालीका आमा र बाबाहरू, हामी जे बन्नु छ बनिसक्यौँ, अब बन्न बाँकी छोराछोरीहरू छ। हामीले जति नै सम्पत्ति कमायौँ भने पनि, मैले चौकुनेमा भोगेको कुरा भन्दैछु, जति नै सम्पत्ति कमायौँ भने पनि छोराछोरी राम्रो भएन भने त्यो सबै लिलाम हुनेछ र छोराछोरी राम्रो भयो भने सबै थोक बच्नेछ। हामीले आज छोराछोरीको विद्यालयमा चाहिँ सभा छ अथवा अभिभावक भेला छ, त्यहाँ नगइकन भैँसी हेर्न गइरहेछौँ, वनतिर बाख्रा हेर्न गइरहेछौँ छोराछोरीलाई भन्दा।
अध्यक्षज्यू माफ गर्नुहोला, हजुरको फेरि म हजुरसँग फेरि पनि फर्केर आउने नै छु।
धन्यवाद। हजुर,
त्यो प्रश्नलाई हामी फेरि अर्को एउटा सन्दर्भमा जोड्ने नै छु। हस्, धन्यवाद अहिलेको लागि।
धन्यवाद।
अध्यक्षज्यूले यति भन्दै गर्दा, हाम्रो प्रधानाध्यापकले आफ्नो अनुभव सुनाउँदै गर्दा थुप्रै राम्रा कामहरू भएकै छन्, कोसिसहरू जारी नै छन्, तैपनि अहिले स्कुलमा हामीले यो के भन्छ, स्कुल छोड्ने दर, भर्ना दर र स्कुल छोड्ने दरको बिचको ग्याप हेऱ्यौँ भने अहिले पनि गर्नुपर्ने अझै बाँकी छ भन्ने लाग्छ। उदाहरणको लागि हाम्रो जस्तो कक्षा बेसिकमा म गइनँ, आधारभूतमा मात्रै हेऱ्यौँ भने पनि 2080 को शैक्षिक सत्र 2080मा चाहिँ हाम्रो कक्षा छोड्ने दर कक्षा 8सम्म हेऱ्यौँ भने 2.8% चाहिँ कक्षा छोड्ने दर देखिन्छ भने बढोत्तरी जम्मा 87.8 देखिन्छ, 8% देखिन्छ। त्यसै गरी हजुरहरूले कक्षामा भर्ना हुने दर र स्कुल छोड्ने दर हेर्नुभयो भने पनि त्यस्तै अवस्था देखिन्छ। जस्तो बेसिक तहमा, आधारभूत तहमा भर्ना हुने दर चाहिँ 95देखि 97% छ भने स्कुल कक्षा 9 देखि 12 को जुन हाम्रो माध्यमिक तहमा यो भर्ना दर चाहिँ 40 देखि 45% मात्रै छ। भनेपछि बेसिकदेखि उँभो लागेपछि कहाँ गए त ती हाम्रा भाइ बहिनीहरू, हाम्रा सुनौला भविष्यका ताराहरू कता हराए त भन्ने कुरा चाहिँ अझै पनि हामीले खोज्न बाँकी नै छ। यहाँनिर चाहिँ त्यो क्षेत्रमा लागि पर्नुभएका जिम्मेवार व्यक्तित्वहरू यहाँ हुनु नै हुनेछ। अहिले त्यसको पनि हामी कुरा गर्ने नै छौँ। योसँग सन्दर्भ जोड्दै गर्दा मैले हाम्रो समग्रमा कर्णालीको सामाजिक विकासका निमित्त अगुवाई गरिराख्नु भएको सामाजिक विकास मन्त्रीज्यू अगाडि हुनुहुन्छ। अब उहाँलाई चाहिँ मैले सामाजिक विकास मन्त्रालयले एउटा समग्र कर्णालीको शिक्षा क्षेत्र लगायत अरू क्षेत्र समाजमा पर्ने सामाजिक शिक्षा, स्वास्थ्य, महिला, बालबालिका, ज्येष्ठ नागरिक, युवा सबैलाई समग्रमा चाहिँ उहाँकै एउटा लिडरसिपमा त्यो एरिया पर्छ। तैपनि अहिले मैले शिक्षालाई मात्रै विशेष जोड गरिकन सोध्नु पर्यो भने यो प्रधानाध्यापकको कुरा सुन्नुभयो, हाम्रो गाउँपालिका अध्यक्षज्यूको कुरा सुन्नुभयो, के चाहन्छ त हाम्रो सामाजिक विकास मन्त्रालय कर्णाली कस्तो समाज बनाउन चाहन्छ, कस्तो शिक्षा बनाउन चाहन्छ, हामीले हाम्रा उदाउँदा नक्षत्रहरूलाई हामी कसरी तयार गर्दैछौँ, के गरिरहेछौँ, अलिकति राम्रो प्रयासहरू चाहिँ के छ त्यहाँबाट सुरु गरौँ मन्त्रीज्यू।
कुरा कर्णालीमा सहभागी हुनुभएका सम्पूर्ण सहभागी साथीहरूलाई पहिला नमस्कार, नमन। आयोजक र यो प्यानल डिस्कसनमा सहभागी हुनुभएका यहाँहरूलाई पनि धन्यवाद। पहिलो कुरा, हामीले छलफल सुरु गर्दै गर्दा हाम्रो थिम के हो, के गर्दैछौँ भन्नुभयो भने सङ्ख्यामा के गर्दैछौँ र गुणात्मक के गर्दैछौँ, दुईवटा कुरा छ। अहिले हेर्नुभयो भने आधारभूत तहको शिक्षा स्थानीय तहको जिम्मेवारीमा छ। वीरेन्द्रनगर नगरपालिका बाहेक कर्णालीका अरू सबै पालिकाहरू आर्थिक रूपमा समृद्ध हुन सकेका छैनन्। वीरेन्द्रनगर समृद्धि पनि अरू कारणले छैन। हामी अरू 79 मध्ये अरू पालिकाका साथीहरूले वीरेन्द्रनगरमा 5 बाई 14 मिटरको घरेलु किन्ने पनि कता आइदिए हुन्थ्यो भन्ने चेतनाका कारणले यो वीरेन्द्रनगर नगरपालिकामा अलिकति विद्यार्थी भर्नाको चाप छ। अन्य विद्यालयमा हामी स्कुल मर्च गर्ने कि नगर्ने दोधारमा छौँ। आधारभूत तहको कुरा। अब उच्च शिक्षाको कुरा गर्नुभयो भने कर्णालीमा 35वटा सामुदायिक कलेजहरू छन्। त्यो बाहेक त्रिभुवन विश्वविद्यालयका 3वटा आङ्गिक कलेजहरू छन्। मध्यपश्चिम विश्वविद्यालयका 10वटा आङ्गिक कलेजहरू छन्। कृषि तथा वन विज्ञान विश्वविद्यालयको एउटा आङ्गिक कलेज, त्यो पनि जिउँदो या मृत्युको शय्यामा छ। पहिलो एक ब्याच दुई ब्याच जति विद्यार्थीहरू भर्ना भए, अहिले दरबन्दी नभएको कारणले भर्ना गर्न नसकिने भनेर कृषि तथा वन विज्ञान विश्वविद्यालयले उसका 12वटा आङ्गिक कलेजहरूमध्ये 8वटा कलेजमा भर्ना गर्न सक्दिनँ भनेर सूचना निकालेको छ। यो कर्णालीको उच्च शिक्षाको अवस्था हो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको कुरा गर्नुभयो भने, प्राविधिक धार्मिक शिक्षाको कुरा गऱ्यो भने एउटा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान एउटा हामीसँग विशेषज्ञ उत्पादन गर्ने संरचनाको रूपमा छ र सिटिभिटीका 5वटा जति आङ्गिक कलेजहरू छन्। सम्बन्धन प्राप्त साझेदारीमा 2वटा कलेजहरू छन्। सामुदायिक विद्यालयमा टेक्स्ट कार्यक्रम भनेर हाम्रा जति मावि छन् धेरै माविमा कार्यक्रम हिजो थिए, सम्बन्धन छ, आज पनि विद्यार्थी छैनन्। यो हिसाबले हेर्नुभयो भने शिक्षालाई कसरी हामीले हेरेका छौँ भन्ने हामी आफैमा पनि एक हिसाबले अलमल जस्तो देखिन्छ। कर्णालीमा हामीसँग भएको टोटल जनसङ्ख्या 15 लाखमध्ये अहिले पनि हेर्नुभयो भने कर्णालीमा नागरिकता भएको अथवा जन्मदाता कर्णालीमा गर्ने तर कर्णालीमा नबस्नेहरूको सङ्ख्या अहिले पनि बढी छ। यसो हेर्नुभयो भने रुकुम सल्यानका मान्छेहरूको जनसङ्ख्या आज पनि दाङमा छ। दैलेख जाजरकोट सुर्खेतका मान्छेको जनसङ्ख्या अहिले पनि बाँके बर्दियामा छ। अहिले पनि कालीकोटदेखि माथिका केही जनसङ्ख्याहरू कैलालीतिर छ र हुम्ला मुगु र डोल्पा जहाँबाट प्रत्यक्ष प्लेन चढ्छ तिनीहरूको जनसङ्ख्या अहिले पनि बाँकेतिर छ। पहिलो कुरा त हाम्रो जनसङ्ख्या कति, हामीले शिक्षा कस्तो नै भन्दै गर्दा हामीसँग विद्यालय छन्, हामीसँग विद्यार्थी छैनन्। अहिलेको अवस्था हेर्दै गर्दा अलिकति सचेत मान्छेहरू सबैको इच्छा सहरमा झर्ने भन्दै गर्दा विकास गाउँ पुगिरहेछ, विद्यालय भवन गाउँ पुगेको छ, आइसिटी गाउँ पुगेको छ, अरू कुरा गाउँ पुगेको छ। तर साला पहाडमा के छ भनेर मिनबहादुर विष्टले 2038 सालतिर लेखेको कविता आज पनि उस्तो उस्तै देखिन्छ। अहिले पनि गाउँमा गयौँ भने म अस्ति 3-4 दिन अगाडि एउटा मान्छेको धर्मेटीमा गएको थिएँ। एकजना बुढो बाले भन्नुभयो, सबै मान्छे सुर्खेत भेटिन थाले, मेरो त यहाँ बेलुका गफ गर्ने मान्छे भएन, तिमी धर्मेटी आयो फेरि बेलुका गइहाल्छौ। त्यो हुनाले अब कर्णालीको शिक्षा के छ भन्नुभन्दा नि समग्र कर्णालीमा बसाइसराईको समस्या छ, त्यो बसाइसराईको चपेटामा कर्णालीको शिक्षा परिरहेको छ। यति कुरा मैले यहाँलाई राखेँ।
हस्, धन्यवाद माननीय सामाजिक विकास मन्त्री घनश्याम भण्डारीज्यूलाई। अब मैले प्राज्ञिक क्षेत्रको हिसाबले चिनिने हाम्रो विश्वविद्यालयहरू र हामीसँग हुनुहुन्छ मध्यपश्चिम विश्वविद्यालयका अनुसन्धान निर्देशनालयका निर्देशकज्यू डाक्टर पुष्पराज आचार्यज्यू। उहाँलाई चाहिँ मैले जान्न चाहेको, सोध्न चाहेको र दर्शक दीर्घालाई सुनाउन चाहेको, विश्वविद्यालयको विशेष गरिकन दुईवटा प्रमुख रोल भूमिका हुन्छ भन्ने लाग्छ मलाई। एउटा भूमिका भनेको गुणस्तरीय जनशक्ति उत्पादन गर्ने, हैन, जसमा हाम्रो यो हामी सबैजना कसरी उत्पादन भयौँ भन्ने प्रश्न भयो। अर्को चाहिँ हाम्रो सम्बन्धित सरकारवालाहरूलाई नीतिगत सुझावको काम गर्ने, त्यो कसरी भन्दा अनुसन्धान मार्फत। यो दुईवटा भूमिकामा हाम्रो मध्यपश्चिम विश्वविद्यालयले आफूलाई कसरी उभ्याइरहेको छ, त्यतातिर चाहिँ मैले हजुरलाई जोड्न चाहेँ।
हस्, धन्यवाद। सम्पूर्णमा नमस्कार। आयोजकलाई धेरै धेरै धन्यवाद। यो महत्त्वपूर्ण सेसनमा मध्यपश्चिम विश्वविद्यालयको तर्फबाट मलाई आमन्त्रण गर्नुभएकोमा। विश्वविद्यालयमा अहिले 13,000 विद्यार्थीहरू अध्ययनरत भएको तथ्याङ्क हामीसँग छ। त्योमध्ये 5% जति विद्यार्थीहरू कर्णालीभन्दा बाहिरको हुनुहुन्छ होला। बाँकी रहेको 90-95% विद्यार्थीहरू यही क्षेत्रको हुनुहुन्छ। सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि म नमस्कार दिन चाहन्छु र यहाँ अडियन्समा फिजिकल्ली भौतिक रूपमा उपस्थित हुनुहुने अडियन्स सबैमा नमस्कार गर्दै म तपाईँको जिज्ञासालाई मेटाउने प्रयास गर्छु। मध्यपश्चिम विश्वविद्यालय अहिले 17 वर्षको वर्षमा चल्दैछ, हिँड्दैछ। यो 17 वर्षमा यसले विभिन्न कार्यक्रमहरू थपेको छ। विश्वविद्यालयमा विशेष गरी चाहिँ यो प्राविधिक शिक्षा, engineering, agriculture, science and technology, information technology, आइटीको कोर्सेसहरू थिएन, कर्णाली प्रदेशमै छैन, थिएन। त्यसको चाहिँ त्यो अवसरलाई चाहिँ विश्वविद्यालयले लिएको छ र ती जनशक्तिहरू बजारमा उत्पादन भएर खपत पनि भइरहेका छन्। अघि मन्त्रीज्यूले तथ्याङ्क पेस गर्नुभयो। कर्णालीभरि चाहिँ शिक्षालयहरू थुप्रै छन्। 61वटा त उच्च शिक्षा प्रदान गर्ने क्याम्पसहरू छन्। त्योमध्ये 44वटा चाहिँ त्रिभुवन विश्वविद्यालयका क्याम्पसहरू छन् भने मध्यपश्चिम विश्वविद्यालयका 10वटा छन्, अघि भनिसक्नुभयो। यस 12 कक्षासम्म परीक्षा दिने, 12 कक्षासम्म सञ्चालन भएका कर्णालीभरिका स्कुलहरूको तथ्याङ्क हेऱ्यो भने 280-90, करिब करिब 300 स्कुलहरू छन् र यो 380 स्कुलहरूमा करिब करिब प्रत्येक वर्ष 31,000, 30,000देखि 31,000 विद्यार्थीहरू पास भएर विश्वविद्यालयका लागि जान तयार हुन्छन्। त्यसमा पनि अनौठो के छ भने जम्मा 10% विद्यार्थीहरू मात्र साइन्स एन्ड टेक्नोलोजी रिलेटेड उत्पादन हुन्छन् र अरू चाहिँ जेनरल विषयका उत्पादनहरू छन्। यो अवस्था कर्णालीको अहिलेको हो। विश्वविद्यालयले के गरिरहेको छ भन्दाखेरि अब विश्वविद्यालयमा भइरहेका गुणात्मक परिवर्तनको लागि प्रयत्नहरू भइरहेका छन्। त्यो प्रयत्नहरू नेपाल सरकारको केन्द्रीय विश्वविद्यालय भएको हुनाले त्यसका आफ्नै विधि विधान अनुसार चल्नुपर्ने आवश्यकता अनुसार भएका छन्। तथापि मैले चाहिँ विश्वविद्यालयको आँखाबाट देख्दाखेरि के अनुभव गरिरहेको छु भने हाम्रो सबैभन्दा ठुलो चाहिँ हामीलाई एउटा खड्केको र अपेक्षा गरेको विषयवस्तु के हो भने हाम्रो विद्यार्थीहरू पास भएर गइरहँदाखेरि हाम्रो विद्यार्थीहरूको जब प्लेसमेन्ट चाहिँ फेरि यही प्रदेश र यही स्थानीय सरकार हो। यो प्रदेश र स्थानीय सरकार नै हाम्रो विद्यार्थीको जब प्लेसमेन्टको स्थान भएको हुनाले यो जब प्लेसमेन्टमा प्रदेश र स्थानीय सरकारसँग कसरी विश्वविद्यालयले चाहिँ समन्वय गरेर हामी जान सक्छौँ भन्ने चाहिँ हामीलाई लागि बेला बेलामा खट्किने चाहिँ विषयवस्तु त्यो हो र त्यहाँनिर हामीले खोज्नुपर्छ होला। एकातिर स्कुलहरूको अवस्था अघि सर म्याडमहरूले बताइसक्नु भएको छ।
स्कुलहरूमा गुणस्तरीय शिक्षा छैन, विषय शिक्षकहरू छैन भनिरहनु भएको छ। एकातिर हाम्रो विद्यार्थी चाहिँ फेरि जब नपाएर बेरोजगार भए भन्ने अवस्था पनि छ। यसमा अलिकति चाहिँ विद्यार्थीहरूको पनि समस्या के देखिन्छ भने पढाउन चाहिँ कतिपय प्रिन्सिपलहरूले हामीलाई फोन गर्नुहुन्छ अनि पढाउन गइदेऊ नि त, त्यहाँ टिचर चाहियो, 2-3 पटक चाहिँ आवेदन के अरे माग्नु भएको छ भन्दाखेरि पढाउने पेसामा चाहिँ जान नचाहने विद्यार्थीहरू पनि हुनुहुन्छ। त्यसले गर्दा पनि अर्को एउटा यही समस्या छ, यही समाधान छ, तर त्यो हामीले टाइअप गर्न सकिरहेका छैनौँ। त्यसको हुनाले अब हाम्रो नीतिमा प्रदेश सरकारले चाहिँ कहीँ न कतै यसलाई चाहिँ अलिकति अलि हायर लेभलबाट हेरेर यो समस्या र समाधानको बिचमा चाहिँ हामीले चाहिँ अवसरहरू सिर्जना गर्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले मैले यति नै भन्छु। हस्, thank you.
हस्, धन्यवाद यहाँहरू सबैजनालाई। अब हामीले चाहिँ अघि सुरुमै हाम्रो प्रधानाध्यापकज्यूले भनी पनि सक्नु भएको छ, अलिअलि कुरा जोड्दै पनि हुनुहुन्छ। विद्यालय शिक्षामा सबै बालबालिकाहरूको पहुँच सुनिश्चित गर्न, उहाँहरूलाई नियमित बनाउन, उहाँहरूलाई राम्रोसँग गुणस्तरीय हिसाबले सिकाइ प्रदान गर्न र टिकाइ राख्नको लागि चाहिँ केही हजुरले चुनौती अगाडिकोमा पनि मिसावट गरेर ल्याइ नै सक्नु भएको छ। उदाहरणको लागि हजुरले बालक र बालिकालाई पठाउने ढोका पनि फरक भयो भन्नुभएको छ, होइन? एउटा बच्चालाई हामीले एउटा ढोकाबाट पठाउँछौँ, अर्कोलाई अर्को ढोकाबाट पठाइरहेछौँ भन्नुभएको छ। यो सुन्दै गर्दाखेरि अब हजुरले 1 2 3 भनेर भन्नु पर्यो भने हाम्रो नमकली म्याडमलाई मेरो प्रश्न एकदम बुलेटमा, मेरो विद्यालयसँग सम्बन्धित मैले यो गुणस्तर, उहाँहरूको इनरोलमेन्ट, होइन, यो सिकाउ टिकाउ र बिकाउमा चाहिँ मैले यो यो कुरा चाहिँ गर्न सक्थेँ भनेर अघि हजुरले गर्न सकेका कुरा भनिसक्नुभयो। त्यो गर्दै गर्दाखेरि विद्यालयले भोगेका चुनौती चाहिँ के, साँच्चै चुनौती चाहिँ के हुन्, के थिए र त्यो चुनौतीलाई विद्यालय तहबाटै सम्बोधन गर्नको लागि हजुर लगायत हजुरको विद्यालय परिवारले गरेको प्रयास के हुन सक्ला अथवा के चाहिँ गर्न सकेला आफ्नै तर्फबाट, स्थानीय तहलाई पनि नताकिकन, प्रदेश मन्त्रालयलाई पनि नताकिकन मैले विद्यालय तहबाट यति कुरा त गर्न सक्छु भन्ने कुरा चाहिँ के छ? एउटा चुनौती, अर्को चाहिँ त्यसलाई कसरी सामना गर्न सकिन्छ हजुरको तहबाट, त्यो मैले हजुरबाट सुन्न चाहेँ। तर भाषागत भन्दा पनि ठ्याक्क बुलेटमा चाहिँ हजुरले बताइदिनु पर्यो। हजुर,
धन्यवाद सञ्चालकज्यू। बुलेटमा भन्नुपर्दा प्राविधिक शिक्षा आवश्यक छ। दोस्रो कुरा, अहिले एआईको जमाना भएको हुनाले विद्यार्थीहरू विद्यालयमा मन पराउँदैनन्। अहिले विद्यालयमा एआईको जमाना भएको हुनाले ल्याब टेक्निसियनको जरुर पनि छ र प्रत्येक माध्यमिक विद्यालयहरूमा ल्याबको आवश्यकता पनि छ। आइसिटी ल्याब, सूचना तथा सञ्चार प्रविधि जोड्ने वाइफाई अथवा यो
हजुरको हस् म्याडम, हजुरको लागि एउटा इन्टरनेट बेस्ड होइन, टेक्नोलोजी बेस्ड एजुकेसनको कुरा चाहिँ अबको दिनुपर्ने आवश्यकता हो, त्यसैमा हामीलाई च्यालेन्ज भइरहेछ भन्नुभयो।
इन्टरनेटको। हजुर। अर्को कुरा, हाम्रो बालिकाहरूलाई टिकाउनको लागि छात्रावृत्तिको व्यवस्था, ड्रेस, झोला र विभिन्न शैक्षिक सामग्रीहरूको अभावका कारणले विद्यार्थीहरूले विद्यालय छोडेको चाहिँ अवस्था देखिएको हुनाले बालिकाहरूलाई छात्रवृत्तिको आवश्यकता पनि मैले देखेँ। अब नेपाल सरकारले 400 छात्रवृत्ति दिन्छ, त्यो 400 छात्रवृत्ति अहिलेको लागि अलिक कम हुन्छ।
हस् है, यो सबै बालिका भन्दा पनि विशेष आवश्यकता रहेका अथवा एकदम जटिल अवस्थामा रहेको परिवारबाट आउने बालिकाहरूको लागि सरकारले केही गरोस् भन्ने त्यसमा तपाईँले समस्याको रूपमा लिइराख्नु भएको छ, त्यो सम्बोधन हुनुपर्छ भन्ने।
हजुर हो।
अब हजुरले आफ्नै तौरबाट के चाहिँ गर्न सकिन्छ होला म्याडम?
हामीले अब सामान्य हाम्रो विद्यालयमा थोरै 5% जति विद्यार्थीहरूलाई गर्न सकिन्छ, तर अलि धेरै 10% 15% विद्यार्थीहरूलाई प्रदेश सरकारले, हाम्रो भेरीगङ्गा स्थानीय सरकारले हेरिदिएको भए हामीलाई धेरै सहज हुने थियो।
हस् हस्
हाम्रो विद्यालयमा विषयगत शिक्षकहरूलाई त पालिकाले व्यवस्थापन गरिदिएकै छ। यो विषयमा अब यसमै चाहिँ प्रदेश स्तरले अलिकति सहयोग विद्यालयहरूमा सहयोग गरिदिने हो भने हामी टिकाउ बिकाउ र हाम्रो चाहिँ उत्कृष्ट नतिजाहरू हामी ल्याउन सक्छौँ।
हस्, धन्यवाद है, उहाँले एकदम महत्त्वपूर्ण कुरा उठान गर्नुभएको छ। त्यसै गरिकन मैले स्थानीय सरकारलाई पनि सोध्न चाहेँ। मैले योसँग हजुरको कुरा सुन्दै गर्दा एउटा उदाहरण, मेरो अनुभव, म जति बेला गाउँ गाउँ डुल्थेँ, पहाड पहाड पनि छिर्थेँ। त्यति बेलामा चाहिँ मैले मेरो यो नाङ्गो आँखाले देखेको एक दुईवटा कुरा, सडक बनाउने नाउँमा यसरी स्कुलहरू झुन्ड्याइएका छन् कतिपय ठाउँमा, जहाँ बच्चा चाहिँ सुरक्षित छ छैन भन्ने कुराको ग्यारेन्टी छैन। जति बेला खसेर पनि अपाङ्ग हुन सक्ने, घाइते हुन सक्ने, चोटपटक लाग्न समस्या हुन सक्ने सम्भावना उत्तिकै छ। खेल्ने ग्राउन्ड चाहिँ बालबालिकाहरू धेरै खेल्न रुचाउँछन्, तर उनीहरूका खेल्ने ग्राउन्डहरू मिचेर हामीले अरू नै उद्देश्यका लागि विद्यालयभित्र गराइरहेको अवस्था चाहिँ एकदम त्यो मैले आफूले आफ्नो नाङ्गो आँखाले देखेको धेरै ठाउँमा देखेको भएर यहाँनिर चाहिँ हजुरलाई जोड्न चाहे मात्रै। यस्तो अवस्थामा विद्यालयले राम्रो गर्छु भन्दा भन्दै पनि कतिपय अवस्थामा स्थानीय तहबाट अथवा स्थानीय सरकारबाट आवश्यक मद्दत टाइमली समयमै नपाउँदाखेरि विद्यालयले आफ्नो पर्फर्मेन्स दिन नसकेका उदाहरणहरू पनि छन्। यसमा चाहिँ स्थानीय तहमा स्थानीय तहको प्रमुख भएर बसिरहँदाखेरि हजुरले फेस गर्नुभएको एकदमै नितान्त व्यवहारिक चुनौती के थियो, के छ र त्यसलाई स्थानीय तहले आफ्नै तवरले कसरी समाधान गर्न सक्छ, के सोच्नु भएको छ भन्ने कुरा चाहिँ सुन्न चाहन्छौँ।
धन्यवाद, समय छोटो छ। मैले खास गरी स्थानीय तहमा सबैभन्दा ठुलो चुनौती भनेको राजनीतिक चुनौती छ। प्राय सरहरू कुनै न कुनै पार्टीको नेता हुनुहुन्छ। कार्यकर्ताहरूले प्रशिक्षण लिनु पर्यो भने सरहरू कहाँ जानुहुन्छ, पार्टीको प्रशिक्षण उहाँहरूले नै दिने हो। यो सबैभन्दा चुनौती थियो। मैले मेरो पालिकामा घटाउने प्रयास चाहिँ गरेँ, पुरा त सकेका छैन। अब हामीलाई समस्या के छ भन्नुहुन्छ भने यो नीतिगत समस्या पनि हो जस्तो लाग्छ। अब सङ्घ र प्रदेशले नीति बनाइदियो भने तल त्यो अनुसार काम गर्न सहज होला। हामीले केही उदाहरणहरू सुरु गऱ्यौँ, जस्तो हामीले अनिवार्य रूपमा खाजा पकाएर खुवाउने नीति बनायौँ। अहिले प्रत्येक मेरो विद्यालयमा बच्चाहरूले पकाएको खाजा खान्छ। त्यहाँ चाहिँ तपाईँको पहिला सुरुमा म जाँदा कसैले मकै भुटेर ल्याउँथ्यो, कसैले अन्डा उसानेर ल्याउँथ्यो, फरक फरक खाजा घरबाटै ल्याउने, घरको अभिभावकलाई दिने, कसैले अभिभावकले रक्सी खाइदिने अनि मकै भुटेर पठाइदिने, त्यो पैसा त्यसरी दुरुपयोग गर्ने पनि देखियो। हामीले अनिवार्य पकाएर खुवाउने बनायौँ। एउटा नीतिगत सुधार चाहिँ त्यसले सुरु गऱ्यौँ। अनि हामीले बालमैत्री खानेपानीको धारा निर्माण गर्दै गर्दा परीक्षा प्रणालीमा शिक्षकहरू प्रलाई चाहिँ अनिवार्य परीक्षाबाट प्रनियुक्ति गर्ने नीति बनायौँ र त्यसरी हामीले काम गऱ्यौँ। 1-5 कक्षा टिचर अनिवार्य बनायौँ। गाउँमा एउटा प्रचलन के छ भने 3 जना टिचर छ, 8 कक्षा चलाइदिएको छ, पढाउने कोही छैन। अनि अरू कसले पढाउनुहुन्छ त? 3 जना टिचरले पढाउनुहुन्छ, बाँकी 5वटा क्लास कसले हेर्छ भन्दाखेरि कार्यालय सहयोगीले म्यानेज गर्नुहुन्छ भन्नुभयो एकजना साथीले। त्यो म्यानेज भनेको के हो भन्दा कोठाभित्र हुल्ने रहेछ, बाहिर आयो भने जनताले देख्छन्, बाहिर नआयो भने भित्र हुलिरहने। त्यस्तो खालको अवस्थालाई हामीले के भन्यौँ भने टिचर छैन भने नपढाउनुहोस्। हिजो बच्चाहरू एउटै बुवाको 12-13 जना जन्मिन्थे, खोलाहरू थियो, बाटो थिएन, नजिक स्कुल थियो, जरुरी थियो। अब स्कुललाई समायोजन गर्नुपर्छ भन्यो र हामीले स्कुलहरू समायोजन गर्न थाल्यौँ। यसले हामीलाई के आधार बनायो भने 5 कक्षासम्म कक्षा टिचर र 5 कक्षाभन्दा माथि विषयका टिचर अनिवार्य लागू गरेका छौँ हामीले। र यो सँगै हामीले के गर्यौँ भने यो खास गरी चाहिँ छापामय क्लास निर्माण गऱ्यौँ, डिजिटल र स्मार्ट टिभीको चाहिँ तपाईँको विद्यालयहरूमा व्यवस्थित गऱ्यौँ। अनि यो हजुर
अध्यक्षज्यू, यो हामीले फर्स्ट राउन्डमा अलिकति हजुरको कुरा पनि सुन्यौँ, त्यसमा कति कुराहरू आइ पनि सकेको छ।
हजुर
अब हजुरले चाहिँ स्थानीय तह प्रमुखको हिसाबले शिक्षा क्षेत्रसँग सम्बन्धित च्यालेन्ज के फेस गर्नुभएको छ र त्यसलाई कसरी सम्बोधन गरेर लैजाने योजना छ भन्ने कुरा चाहिँ सुन्न चाह्यौँ।
हजुर शिक्षाको आजको च्यालेन्ज भनेको सबैभन्दा ठुलो च्यालेन्ज भनेको के छ भन्नुहुन्छ भने मैले त्यो राजनीति भने होइन, शिक्षकहरू गुरुहरू व्यावसायिक हुनुहुन्न। उहाँहरू चाहिँ होइन बच्चा अभिभावकले पठाउँदैन, हाम्रो के गल्ती भन्नुहुन्छ, सरहरू पन्छिनुहुन्छ। अभिभावक के भन्नुहुन्छ भने सरहरूले पढाउनुहुन्न भन्नुहुन्छ। यो सरले अभिभावकलाई, अभिभावकले सरहरूलाई दोष लगाएर बच्चा चाहिँ बिग्रिरहेको आज सबैभन्दा ठुलो च्यालेन्ज यो छ। मैले अघि पनि एउटा प्रसङ्गमा जोडेको थिएँ, हामीले छोरालाई र छोरीलाई भन्दा बढी गाई भैँसी बाख्रालाई अथवा मोबाइललाई बढी ध्यान दिएका छौँ कि भन्ने आजको सबैभन्दा च्यालेन्ज, यो च्यालेन्ज चाहिँ आज सामना गर्ने लायक छ।
हस् हस्
अनि अर्को कुरा, बच्चालाई धेरै अभिभावकले माया गर्नुहुन्छ त्यो राम्रो हो, तर बच्चालाई पैसा र मोबाइल दिनुहुन्छ त्यो सबैभन्दा खराब हो। यो च्यालेन्ज आज बढेको छ।
हस्, धन्यवाद अध्यक्षज्यू। अब हामीसँग समय पनि मलाई एकदम बार बार फ्ल्याग गरिराख्नु भएको छ, धन्यवाद। अलिकति प्र्याक्टिकल कुरा पनि आयो, थोरै त्योभन्दा माथि उठेर व्यवस्थापकीय पक्षमा पनि के के चुनौतीहरू छन् भनेर हाम्रो पालिकाको अध्यक्षज्यूले पनि बताउनु भयो। यसमा हाम्रा कतिपय कुरा सामाजिक सवाल यस्ता छन् जुनमा हामी सबै एकजुट भएर स्थानीयदेखि सँगसँग सबै एकबद्ध भएर लाग्नुपर्ने अवस्था छ। कतिपय व्यवस्थापकीय पक्ष छन् जुन चाहिँ हामी सिङ्गल युनिटले, पालिकाले, स्कुलले आफै आफै पनि गर्न सक्ने कुराहरू छन्। कतिपय नीतिगत अधिकार हाम्रो स्थानीय तह आफैलाई पनि छ, जसले चाहिँ नीतिगत व्यवस्था गरेर त्यसलाई नियमन गर्न सक्नुहुन्छ। त्यसमा पनि हामीले कुरा जोड्न चाहे। यो सबै कुरा सुन्दै जाँदाखेरि हाम्रो नमकली म्याडमदेखि हाम्रो पालिकाको अध्यक्षज्यूसम्मले भनेका अनुभवहरूलाई लिएर दुईटा तिनवटा कुरा चाहिँ हामीले सामाजिक विकास मन्त्रीज्यूबाट सुन्न चाह्यौँ। एउटा, हाम्रो अबको कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयको योजना चाहिँ के छ, त्यो योजना के का लागि भन्दाखेरि डिजिटल लिट्रेसी, हाम्रो अब बिस्तारै अघि म्याडमले भनिसक्नुभयो एआईको जमाना आयो, अहिलेका हाम्रा छोराछोरी चाहिँ च्याट जिपिटीमा होमवर्क फोटो खिचेर हाल्छन्, सर्लक्क उत्तर आउँछ, त्यही लेखेर स्कुल जान्छन् होइन। त्यो अवस्थामा बच्चाहरू चाहिँ एकदमै झुकेर स्कुलमा चाहिँ एकदम एक एक पिरियडमा 45 मिनट सुनेर पढ्न सक्ने, एक होरो लेक्चर सुनेर पढ्न सक्ने वातावरण अब छैन। त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने विद्यालयको लागि चुनौती हो भनेर म्याडमले भनिसक्नु भएको छ। अब यो हाम्रो विद्युतीय सिकाइलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, कसरी जान सकिन्छ, कसरी लैजान सकिन्छ र अर्को मेरिट बेसिसको जुन एजुकेसन छ त्योभन्दा बियोन्ड रहेर हाम्रो अन्य क्षेत्रमा चाहिँ शिक्षाले चाहिँ कन्ट्रिब्युट गर्नुपर्ने कुराहरू, जस्तो हाम्रो व्यवहारका कुराहरू, आनीबानीका कुराहरू, हाम्रा नैतिकताका कुराहरू होइन, र हामीले हाम्रो समग्र कर्णालीको मान्छेहरूलाई कस्तो बनाउने सोच्दैछौँ होइन, एज अ त्यो मिनिस्ट्री हजुरले लिड गरेको हिसाबले हाम्रो मानव कस्तो बनाउन चाहन्छौँ, हामी समाज कस्तो बनाउन चाहन्छौँ, हामी के खालको स्कुलिङ दिन चाहन्छौँ र अन्तमा चाहिँ त्यो पाएको शिक्षाले बजारको डिमान्डलाई पुरा गर्छ कि गर्दैन, बजारको आवश्यकतालाई पुरा गर्न सक्छ कि सक्दैन, बजार डिमान्डेड सिप र नलेज हामीले डेलिभर गर्नको लागि, त्यो व्यवस्थापन गर्नको लागि सामाजिक विकास मन्त्रालयको नीति र विधि चाहिँ के हो अथवा कसरी सोचिराख्नु भएको छ?
धन्यवाद यो क्वेसनको लागि।
छोटोमा हजुर, एकदम बुदागत।
अब सहजकर्ताले सहजीकरण गर्ने हो, उत्तर छोटो सानो भन्ने कुरा होइन। किन होइन भने तपाईँले उठाएको विषय पहिलो कुरा म अघिदेखि नै प्रकाश बोहरा भाइलाई हेरिरहेको छु। उहाँ यो अस्तिको जेनजी आन्दोलनको आइकन हो एक हिसाबले, उहाँको जुत्ता आइकन थियो। हामीले जम्मै कुरा जता हावा चल्यो उता मात्रै हिँडिरहेको छौँ। शिक्षाको एउटा बहसको मुख्य बिन्दु कहाँ थियो भने प्रतिनिधि सभाले 2028 सालको शिक्षा ऐनलाई विस्तारित गर्दै थियो, अन्तिम चरणमा थियो। शिक्षाका धेरै मुद्दा कहाँ जोडिएका थिए, त्यो शिक्षा ऐन नआउने बेलासम्म झोकिएका थिए र अहिले कस्तो शिक्षा पाउने भन्ने कुरा अहिलेको सङ्घीय सरकारले शिक्षा ऐन नआउने बेलासम्म मैले यो गर्छु भनेर भन्न सक्दिनँ। त्यो भन्यो भने मेरो उदारै गफै हुन्छ, फेरि अरू नेता र म फरक हुन्न। म यहीँबाट भन्न चाहन्छु, कर्णालीको शिक्षा कस्तो पाउने भनेर 10 वर्ष शिक्षा योजना अन्तिम चरणमा छ। यो वर्षको बजेट आउनुभन्दा अगाडि हामी त्यो शिक्षा योजना स्वीकृत गर्दैछौँ। त्योभन्दा अगाडि अहिले पनि हामीसँग विद्यार्थी छन्, शिक्षक छैनन्। अहिले पनि नेपालका सहरी क्षेत्रमा विशेष गरेर कर्णाली भन्नुभयो भने हामीसँग पहिला शिक्षक दरबन्दीको व्यवस्थापन नहुने बेलासम्म यस्ता छलफलमा हामीले क्वेसन उत्तर गरिरहन्छौँ, त्यसको मुद्दा सकिँदैन। मुद्दा सकिने कहाँनिर हो? सङ्घीय शिक्षा ऐन आउनुपर्छ, विद्यार्थी सङ्ख्याका आधारमा शिक्षकको दरबन्दी व्यवस्थापन गर्नुपर्छ। त्यो दरबन्दी नटुङ्गिने बेलासम्म गुणस्तरीय शिक्षा स्थानीय सरकार, प्रदेश सरकार भनेर आइरहन्छ र स्थानीय पालिकाले जाँगर लगाएर 5-7 करोड वार्षिक रूपमा 7-8 करोड हुन्छ स्थानीय तहको टोटल बजेट। त्योमध्ये 5-7 करोड एउटै पालिकाले पनि बजेट शिक्षाका लागि छुट्याउनु भएको छ। र महालेखा परीक्षकले के भनेको छ, तिम्रो असुल पर गर्नु बेजु लेखाएको छ। यो कुरा किन पालिका अध्यक्षले भन्न सक्नु भएन? एकाखेरबाट म राम्रो गर्छु भन्दा पनि तिमीले गर्न पाउन्नौ भन्ने जे व्यवस्था छ, यसका लागि शिक्षक विद्यार्थी अनुपातमा शिक्षक दरबन्दी व्यवस्थापन गर्ने कुरा सङ्घीय शिक्षा ऐन नआएर सम्भव छैन। त्यो ऐन अन्तिम चरणमा पुगेको थियो, ज्यानी आन्दोलनपछि त्यो ऐन के हो, ध्वस्त भयो। अर्को शिक्षा र प्रशासन हेर्दै गर्दा शिक्षा प्रशासन बलियो हुने भनेको निजामती सेवा ऐन आएर थियो। निजामती सेवा ऐन 5-10 जना जसलाई हामीले विज्ञ बनाएर यहाँ ल्याएर जसको कुरा सुनिरहेछौँ, यस्तै मान्छेको स्वार्थका कारणले कुलिङ पिरियड बिचमा छिरेर निजामती सेवा ऐन आउन सकेन। त्यो सेवा ऐन नआउँदा आज गाउँपालिकालाई सार्वजनिक सेवा र वस्तु प्रवाह गर्ने काममा डिस्टर्ब भइरहेछ। हाम्रो म्याक्सिमम् जनबन्दी साथीहरू हाकिम खोज्न हिँड्नु परिरहेछ।
अझ जिल्ला सदरमुकाममा हाकिम नपाउने समस्या छ। पालिकामा त दुर्गममा बरु बस्छन्, तर हेर्नुभयो भने तपाईँले कर्णालीका विभिन्न जिल्ला सदरमुकाममा नगरपालिका घोषणा गरेका छौँ, उपसचिव दरबन्दी छ, त्यहाँ कृषि पशु र लेखाका साथीहरूलाई हामीले हाकिम बनाइरहेको छौँ। त्यो आउनु सकेको छैन। हामी यहाँ म हेर्दैछु, छलफल सुनिरहेको छु, तपाईँले के हुन्छ भन्नुभन्दा पहिला यो टेक्निकल समस्या समाधान नहुने बेलासम्म हामीले अहिले गाउँ गाउँमा हामीले इलाका प्रशासन कार्यालय खोलिरहेको छौँ, गाउँ गाउँमा नापी र मालपोत कार्यालय खोलिरहेछौँ, तर डिजिटल भन्ने नाममा हामीले जनतालाई दुःख दिइरहेछौँ। के छ, महालेखा परीक्षकले सुर्ता नखोल्ने बेलासम्म हामी पहिला कति अधिकार सम्पन्न छौँ भन्ने कुरा जनतालाई बुझाउनुपर्छ। कर्णाली प्रदेश सभामा 13 करोड 50 लाख रुपियाँ दाम प्रदेश सभाले हामीले विशेष प्रस्ताव स्वीकृति गऱ्यौँ। त्यो पैसा थियो रुकुम पश्चिमको जिल्लामा विकासका लागि योजनाहरू थिए, विद्यालय भवन। अर्थ मन्त्रालयले अहिले पनि त्यो हामीलाई वित्तीय रूपमा हेर्दा देखिने बेला पालिका पनि सरकार छौँ, प्रदेश पनि सरकार छौँ। आज पनि हेर्नुभयो भने राजनीतिक रूपमा सङ्घीयता सफल भएको छ। हामीले टोल टोलमा मन्त्री, मुख्यमन्त्री, पालिकामा पहिलो कार्यकाल संस्थापक नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष पायौँ। तर तपाईँले हेर्नुभयो भने वित्तीय सङ्घीयता र प्रशासनिक सङ्घीयता आउन नसकेको कारणले शिक्षा यान र निजामती सेवा यान नआउने बेलासम्म यस्ता छलफल हामी चलाइरहन्छौँ र त्यसले निष्कर्षमा पुग्नका लागि हामीसँग इन्ट्रेस्टले हेर्नुभयो भने कर्णाली प्रदेश सरकारको आन्तरिक आय 52-55 करोड हो। 52-55 करोडले लोकप्रियता लागि मैले सबै स्कुललाई डिजिटलाइज गर्दैछु भन्नु त मिल्ला, तर अहिले नयाँ बनेको सरकारले पछिल्लो समय डिजिटलाइजका लागि भनेर जति हामीले वैदेशिक लोन ल्याएका छौँ त्यो लोनलाई उपयोग गऱ्यौँ भने हाम्रा पालिका र विद्यालय सबै डिजिटल हुन्छन्। तर हामीले डिजिटलको नाममा इन्टरनेट अहिले काहीँ कतै कुनै ठाउँमा अलिकति डिस्टर्बेन्स भइरहेछ भने केमा छ, दुईवटा कुरामा इन्टरनेटको गति कति छ थाहा भएन। 2G भनेका छौँ, 3G भनेका छौँ, 4G भनेका छौँ, 5G 6G भनेका छौँ। त्यो जति जी लिँदा पनि हाम्रो डाटा मोबाइल अथवा कम्प्युटरमा घुमिरहेछ। हामीसँग अहिले भर्खरै मध्यपहाडी लोकमार्ग र कोलपुरबाट यता सुर्खेततिर आउने बाटोमा भर्खरै ठेक्का लागेको छ इन्टरनेटको यो वायरलेसका लागि हामीले भने जस्तो, तर त्यो कार्य सम्पन्न हुन सकेको छैन। एउटा चट्याङ आउने बित्तिकै हामीसँग भएका सबै कम्प्युटरहरू उठ्ने कन्डिसन र त्यहीँनिर हामीले रातो घरको डरले मुद्दा दर्ता भइरहेछ र अहिले इमान्दार राष्ट्रिय साथीहरू र इमान्दार कर्मचारीहरू गइरहनु भएको छ। यो बेला के गर्नुहुन्छ भन्ने म तपाईँलाई बल्ल अब यो परिस्थितिबाट मात्रै कर्णाली प्रदेश सरकार के गर्छ भन्ने कुरा बुझाउँदैछु। कर्णाली प्रदेश सरकार पहिलो कुरा सबै पालिकाहरूले यिनै भावनालाई समेटेर 79वटा पालिकाले शिक्षाको योजना बनाउनु भएको छ। त्यो शिक्षाको योजना कम्पाइल गरेर हामीले 10 वर्ष कर्णाली कहाँ पुग्ने भनेर एउटा शिक्षाको योजना ड्राफ्ट अन्तिम चरणमा पुगेको छ। त्यो ड्राफ्ट स्वीकृति गरेर त्यसका आधारमा आगामी वर्षदेखि स्थानीय तह, प्रदेश र सङ्घीय सरकारले बजेट विनियोजन गरेर कर्णालीका विद्यार्थीलाई सिक्ने गरी वातावरण बनाउने गरी संरचनाको रूपमा अगाडि गर्दैछौँ। तर मुख्य संरचना हामीले डिजिटल कर्णाली भने पनि, कनेक्टिङ कर्णाली भने पनि अहिले पनि सञ्चारको माध्यमबाट हाम्रा घरमा टेलिफोन लाग्दैनन्, हाम्रो स्कुलमा नेट चल्दैन।
हस् हस् हस्, धन्यवाद मन्त्रीज्यू। 10 वर्षीय शिक्षा योजना जुन यो रोडम्यापको कुरा गर्नुभयो, कहिलेसम्म पास हुने जस्तो कुरा छ मन्त्रीज्यू?
हामीले यो बजेटभन्दा अगाडि त्यसलाई स्वीकृति गरेर अगाडि ल्याउने कुरा, त्यसको अन्तिम तयारी फङ्सन फाइन भएको छ। त्यसको माध्यम भनेको सङ्घीय सरकारले विगत 5 वर्षमा कहाँ कहाँ लगानी गर्यो, हाम्रा कर्णालीमा भएका विशेष गरेर स्थानीय तह 79 तहले के केमा लगानी गरे, हामीसँग शिक्षामा काम गर्ने विकास आधारहरूले कति लगानी गरे र प्रदेश सरकारले कति लगानी गर्यो, यसको तुलनात्मक हामीले चार्ट गरेका छौँ। र यही तुलनामा हामीले भइरहेको लगानीलाई एकीकृत गर्न सकियो भने कर्णालीमा शिक्षामा सुधार गर्न सकिन्छ भन्ने हिसाबले एउटा खालको कुरा अगाडि बढेको अवस्था छ। र सँगै कर्णालीमा अहिले पनि हेर्नुभयो भने हामीले अघि नेगेटिभ भाष्य मात्रै हामीले एउटा खालको गरिरहेछौँ। हिजो कुनै बेला अहिलेभन्दा 10 वर्ष अगाडि जुम्लामा नेपालबाट प्लेन नउडेर पोस्टमार्टम भएन भन्ने न्युज पढ्थ्यौँ। आज जुम्लामा प्रधानमन्त्री टाइम नदिएको कारणले दीक्षान्त समारोह हुन सकेन भन्ने कुरा हामीले त्यो कुरा पढिरहेछौँ। आज हिजोसम्म कर्णालीमा नर्सिङ पढाउने एउटा पनि कलेज थिएन।
हस्
आज कर्णालीमा नर्सिङ पढाउने कलेज हामीले नै सुरु गरेको अवस्था छ। र अब जिल्ला जिल्लामा हामीसँग भइरहेका जिल्ला अस्पतालहरूलाई स्तर वृद्धि गरेर हामीसँग कर्णालीमा एउटा पनि सङ्घको अस्पताल छैन। र अहिले पनि हेऱ्यौँ भने सङ्घीय सरकारले कर्णालीमा यहाँ अगाडि मैले केबल सर देखिरहेको छु, केबल सर पछि आजसम्म कर्णालीमा आधिकारिक रूपमा ONM service हुन सकेको छैन। त्यसको भनेको हामीले जति प्रशासनिक संयन्त्रहरू बनाउँछौँ, हाम्रा विज्ञहरूले यहाँको भूगोल हेर्दैनन्, खालि आर्थिक रूपमा मात्रै हेर्छन्।
हस्
र के हामी छलफल चलाउँदा के भन्छौँ, हरेक घरमा गएर अपाङ्गलाई पढाउनुपर्छ भन्छौँ, तर हाम्रो स्रोत केन्द्र स्रोत कक्षाहरू थप्नु पर्यो, त्यो कक्षामा शिक्षकको दर पनि चाहिन्छ भन्दा तिम्रो सामर्थ्यले धान्दैन भन्छौँ।
हस्
त्यो भएर कर्णालीलाई सामर्थ्यको आधारमा होइन कि कर्णालीमा सम्भावनाको आधारमा लगानी गर्नुपर्छ भन्ने खालको वातावरण बनाउन सकिएन भने यस्तो छलफल नियम चलाउँछौँ, अगाडि बढ्न सक्दैनौँ।
हस्, धन्यवाद मन्त्रीज्यू, धन्यवाद। हस्, धन्यवाद मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद। हामीसँग समयको पाबन्दी पक्का पनि छ, मलाई पटक पटक हाम्रो टाइम किपरले देखाइ पनि राख्नु भएको छ। तैपनि 5 मिनट हामीले दर्शक दीर्घाबाट प्रश्न सुन्न चाह्यौँ। हामी बढीमा 3वटा प्रश्न मात्रै लिनेछौँ। यहाँहरूको हामीलाई सम्बोधन केही पनि नगरिकन सिधै प्रश्नमा, तर प्रश्न गर्दा हजुरको प्रश्न चाहिँ कसलाई, मन्त्रीज्यूलाई, हाम्रो विश्वविद्यालयबाट आउनु भएको डाक्टर साहबलाई, अथवा हाम्रो गाउँपालिका अध्यक्षज्यूलाई, अथवा हाम्रो प्रधानाध्यापकज्यूलाई, कसलाई हो हजुरको प्रश्न सिधै भनिदिनु पर्ला। हस्, हाम्रो आयोजकहरूले माइक्रोफोन दिन मद्दत गर्नु पर्ला।
धन्यवाद। तर तपाईँले तीनवटा प्रश्न भन्नुभयो, मसँग मात्र चारवटा प्रश्न छ।
होइन हजुर, एकजनाको मात्र एउटा प्रश्न, 3जनालाई मौका दिनेछु।
त्यो प्रश्न हो मैले बनाएको छु, त्यो मैले सोध्न पाउनुपर्छ जस्तो लाग्छ है। अनि माननीय सामाजिक विकास मन्त्री कर्णाली प्रदेशका उहाँले भन्नुभयो बसाइसराई चाहिँ प्रमुख समस्या हो भन्नुभयो। यो बसाइसराई, आन्तरिक बसाइसराई न्यूनीकरण गर्न चाहिँ प्रदेश सरकारबाट चाहिँ कस्तो पहल कदमी चाल्नु भएको छ, यो एउटा भनिदिनु होला। अर्को चाहिँ तपाईँले के भन्नुभयो भन्दाखेरि विद्यार्थी छन् शिक्षक छैनन् भन्नुभयो। भर्खर अस्ति 24 गते चाहिँ शिक्षक सेवा आयोग निभावीको दरबन्दी खुल्यो। नेपाली विषयको तुलनामा हेर्ने हो भने जम्मा 4 जना खोलेको छ। किन त? यदि शिक्षक छैनन् भने त्यो त विज्ञापनमा अलि बढीजना हुनुपर्ने हो नि। यो चाहिँ माननीय घनश्याम भण्डारीज्यूलाई। अनि अर्को चाहिँ मैले प्रधानाध्यापक हुनुहुन्छ उहाँ नमकली नेपालीज्यू, उहाँलाई यो प्रश्न राख्न चाहे। अहिलेको तुलनामा चाहिँ एकदम यो लिङ्गको आधारमा भन्दा नि यदि मै पढ्ने त्रिभुवन विश्वविद्यालयमा पनि करिब 97जना विद्यार्थी दैनिक एटेन्ड हुन्छौँ नेपाली विषयमा। त्योमध्ये हामी केटाहरू बढीमा देखिएपछि 20 जना देखिन्छौँ। यदि यो तपाईँले के भन्नुभयो भन्दाखेरि छात्रहरू टिकाउ गर्न चाहिँ छात्रवृत्ति बढी गर्नुपर्छ भन्नुभयो, बढाउनुपर्छ भन्नुभयो, तर गरिब विद्यार्थीको, गरिब एउटा घर परिवारको छोरो चाहिँ विद्यालय विवश धेरै कारणहरू बस चाहिँ ऊ विद्यालय छोड्दैछ भने त्यसको समाधानको उपाय के हुनसक्छ भनिदिएको भए हुन्थ्यो जस्तो लाग्छ।
हस्, धन्यवाद।
त्यति हो, धन्यवाद।
हामी सबैजनाको प्रश्न लिइसके पछाडि सम्बन्धित व्यक्तित्वबाट त्यो प्रश्नको हजुरहरूले जवाफ सुन्नुहुनेछ। मैले त्यो अनुरोध गर्न चाहेँ र सम्बन्धित सर म्याडमहरूले आफूसँग सम्बन्धित प्रश्न चाहिँ याद गरिदिनु हुन पनि अनुरोध गरेँ।
नमस्कार, मेरो नाम निरोज विक, घर जाजरकोट कुसे गाउँपालिका वडा नम्बर 2। मेरो प्रश्न रहेको छ सामाजिक विकास मन्त्री घनश्याम भण्डारीज्यूलाई। म चाहिँ योपटकको एसी इक्जाममा गाउँ गएको थिएँ। योपटकको एसी इक्जाम देख्दा छक्क परेँ म। हुन त पहिलादेखि नै त्यस्तै भइरहेको थियो। एसी इक्जाममा अहिलेका विद्यार्थीहरूले मोबाइलभित्र लगेर च्याट जिपिटी जस्ता एआई टुल्सहरू युज गरेर चाहिँ प्रश्न उत्तर दिइरहेको अवस्था यति बेला देखेँ मैले। त्यस्तो विद्यार्थीले अहिले नै त्यो चाहिँ मोबाइल हेरेर एसी दिन्छ भने भोलि चाहिँ उसको भविष्य के होला? यो कुरा चाहिँ किन नियन्त्रण हुन सकेका छैन? यो कुरा नियन्त्रण गर्नका निम्ति सामाजिक विकास मन्त्रालयले किन चाहिँ आफ्नो पहल अगाडि बढाएको छैन? यो मेरो गम्भीर प्रश्न हो।
हस्, धन्यवाद।
एउटा मेरो अझै एउटा प्रश्न छ, म एउटा मात्रै प्रश्न गर्न चाहन्छु। अहिले कर्णालीको वीरेन्द्रनगरमा नभएर कर्णालीका अन्य जिल्लाहरूमा बालविवाह जस्ता घटनाहरू अगाडि बढिरहेका छन्, सामाजिक विकृतिहरू अगाडि बढिरहेका छन्। म पूर्व बाल सञ्जालको नेतृत्वकर्ता भएको कारणले गर्दा अहिले किन यो कुराप्रति मन्त्रालयको ध्यान पुग्न सकेको छैन? किन चाहिँ यस्ता घटनाहरू नियन्त्रण हुन सकेका छैनन्? यो कुराप्रति म यो प्रश्न राख्दै म यहीँ गर्छु। हस्त, धन्यवाद।
धन्यवाद हजुर। हस्, अन्तिम प्रश्न है यो अन्तिम। अब यसो गरौँ के अरे, यसो समावेशी हेर्दा पनि उहाँलाई मौका दिउँ जस्तो लाग्यो है। हस्,
यहाँहरू सबैमा नमस्कार। मेरो नाम रेवती रावल, म जुला तातोपानीबाट। सर्वप्रथम त म चौकुने गाउँपालिकाको अध्यक्षलाई क्वेसन गर्न चाहन्छु। पहिलो कुरा के भने उहाँले प्रत्येक विद्यालयहरूमा दिवा खाजा पहिला घरबाटै नै उहाँहरूले खाना नास्ता खाएर आउँथे अथवा नास्ता ल्याउँथे, अहिले हामीले विद्यालयमै खुवाएका छौँ भन्नुभएको छ। मतलब अहिले त्यो विद्यालयमा उहाँले अर्ग्यानिक खाजा खुवाउनु भएको छ कि मेनु तयार गरेर खुवाउनु भएको छ, यो जानकारी गर्नु पर्यो। धन्यवाद।
हस्, धन्यवाद। अब एउटा मात्रै उहाँलाई, हजुर उहाँलाई।
हेलो, म अदम सिंह कार्की होमली। मेरो प्रश्न छ शिक्षा अनुसन्धान निर्देशक डाक्टर पुष्पराज सरलाई, अनुसन्धानको मान्छे हुनाले प्रश्न यस प्रकारको छ। देश चलाउने मूल कानुन संविधान भए जस्तै देशको शैक्षिक कार्यक्रम सञ्चालन गर्ने शैक्षिक पाठ्यक्रम हुन्छ। बालेन सरकारले कम्तीमा वार्षिक 220 दिन सञ्चालन गरिने उपस्थिति र सिकाइ उपलब्धिलाई जम्मा वार्षिक 98 दिनको पढाइमा झारेर 2 दिन बिदा दिने नयाँ नियम ल्याएको छ। यसले के देशको शैक्षिक उपलब्धिले कोल्टो फेर्ला? पाठ्यक्रम कसरी बन्ला? शिक्षा उकालो लाग्छ कि ओह्रालो लाग्छ? तपाईँको विचारमा के अनुसन्धान गर्नुहुन्छ? धन्यवाद।
हस्, धन्यवाद। उहाँहरू सबैजनाले राखेको प्रश्नभन्दा हजुरको प्रश्न छ भने मौका, किनभने हजुरको एउटा सिङ्गल ह्यान्ड मात्रै हामीले रोक्यौँ, होइन भने आइराखेको प्रश्न हो भने हामी यतातिर गयौँ। त हजुर है, अब उहाँको प्रश्न चाहिँ अन्तिम पछाडि, उहाँभन्दा पछाडिको, हजुरभन्दा अगाडि हात उहाँको उठ्यो अघिदेखि।
हेलो,
हस्, यो अन्तिम प्रश्न हुनेछ है।
धन्यवाद। नमस्कार, म रमेश विश्वकर्मा, दैलेख 8 अफिसबाट। मेरो प्रश्न चाहिँ डाक्टर पुष्पराज आचार्य सरलाई छ। मेरो प्रश्न यस्तो छ, मध्यपश्चिम विश्वविद्यालयले हरेक वर्ष हजारौँ स्नातक तहका विद्यार्थीहरू उत्पादन गर्छ, तर तीमध्ये 90% हातमा पासपोर्ट र वैदेशिक रोजगारीको बाटो मात्र देखिन्छ। अनि हाम्रो शिक्षा प्रणालीले एउटा विद्यालयलाई आफ्नो गाउँको माटो चिन्न र त्यही उद्यमशीलता गर्न किन सिकाउँदैन? अनि त्यसपछि के मध्यपश्चिम विश्वविद्यालयले कर्णालीको स्थानीय आवश्यकतामा आधारित जनशक्ति उत्पादन गर्न असफल भएको हो, वा तपाईँहरूले युनिभर्सिटीको पाठ्यक्रम निर्माण गर्दा कर्णालीको जलविद्युत, जडीबुटी र पर्यटन र नैतिक मूल्य मान्यता र आचरणलाई चिन्ने दक्ष जनशक्ति किन बनाउन सक्नु भएन? कि त हामीले विश्वव्यापी रूपमा कम्पिटेन्ट जनशक्ति तयार गर्न टेक्नोलोजी बेस र डिजिटल लिटरेसी अथवा एआईमा आधारित नेपालमा टिक्न र बिक्न नसक्ने फ्याकल्टीमा मात्र अध्यापन गराउने हो? धन्यवाद।
हस्, धन्यवाद। यहाँहरूको प्रश्नको लागि एकदम आभार व्यक्त गर्न चाहन्छौँ। अब हामी हाम्रो यता नामकली म्याडमबाटै हजुरको एकदम सटिकमा म्याडम दिवा खाजाको कुरा छ, दिवा खाजा मेनु अनुसार के छ, हजुरले एकदम अर्ग्यानिक खुवाउनुहुन्छ, कसरी खुवाउनुहुन्छ भन्ने प्रश्न उहाँकोमा, हजुरको उत्तर के हो? त्यही हो
धन्यवाद, यहाँले प्रश्न राख्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। प्रश्नहरू राखिरहनुपर्छ, जिज्ञासाहरू आइरहनुपर्छ र केही गरौँ गरौँ जस्तो मनमा भइरहनुपर्छ।
म्याडम। भूमिका प्लिज म्याडम, टाइम कार्ड आइरहेछ हामीलाई।
त्यस कारणले यहाँहरूलाई प्रश्न राख्नेलाई धेरै धन्यवाद दिन चाहन्छु। र यो विषयमा हाम्रो विद्यालयमा एउटा क्लासमा 5जना छात्र, 30जना छात्रा हुने भए हुनाले हामीले यसो अनुसन्धान गर्दै जाँदा छात्रहरू बोर्डिङमा जाने, छात्राहरू मात्र विद्यालय आउने भएको हुनाले अनि हामीले गाउँमा गएर अनुसन्धान गर्दा छात्राहरूलाई सुविधा नभएको कारणले छात्राहरूले घर धान्नुपर्ने, घरको काम गर्नुपर्ने भए हुनाले उहाँलाई चाहिँ विद्यालय लिएर हाम्रो अलिकति विद्यालय फेरि अलिक कडा नीति नियम भए हुनाले उहाँहरूले चाहिँ विद्यालय छोड्नुपर्ने बाध्यता हुने, त्यो कारणले उहाँलाई विद्यार्थीहरूलाई छात्रवृत्ति दिने व्यवस्था गरेपछि बल्ल टिकाउ हुन्थ्यो कि हाम्रा छात्राहरू भन्ने प्रश्न मैले राखेको उत्तरमा यसको जवाफ चाहिँ हाम्रो मन्त्रीज्यूले राखिसक्नु भएको छ।
हस्
उहाँलाई पनि धेरै धेरै धन्यवाद। र अन्य विषयका उत्तरहरू हाम्रा आदरणीय वक्ताहरूले दिन हुनेछ।
हस् हस्, धन्यवाद धन्यवाद म्याडम, धन्यवाद धन्यवाद।
धन्यवाद।
आयोजक टिमलाई पनि एउटा असलको गजबको थिम भेटियो जस्तो लाग्छ नेक्स्ट इयरको लागि। स्कुलमा जुन हाम्रो अहिले एउटा ढोकाबाट बालिका अर्को ढोकाबाट बालक जाने रियल एक्जाम्पल आछ, त्यो चाहिँ हाम्रो नेक्स्ट इयरको एउटा थिम हुनसक्छ। मैले सिधै हाम्रो डाक्टर साहबलाई।
धन्यवाद, धन्यवाद। समयको पाबन्दी छ, मैले चाहिँ क्विकली मलाई अदन सिंह कार्कीज्यूले सोध्नु भएको थियो, अहिलेको वर्तमान शक्तिशाली सरकारले ल्याएको जुन प्रावधान छ 2 दिनको बिदा लगायत जोडेर, मलाई लाग्छ सरकार अझै पनि आफ्नो यी कार्यक्रमहरू अगाडि सार्दैछ। उसले अझै रिथिङ्किङ गरेर फेरि अझै मोडिफाई गर्ने र यसलाई पत्ता लगाउने र सत्य तथ्य सही मार्गमै जाने प्रयास गर्ने नै छ। हामीले अहिले नै चाहिँ त्यसमा धारणा बनाइहाल्नुपर्छ जस्तो मलाई लाग्दैन। तर यो शक्तिशाली सरकारसँग हाम्रा शिक्षा क्षेत्रभित्रका थुप्रै प्रश्नहरूको समाधान म अपेक्षा गर्छु। म विश्वविद्यालयको प्राध्यापकको हैसियतले पनि विश्वविद्यालय र यो प्रदेश सरकार र स्थानीय सरकारमा यो शिक्षा क्षेत्रलाई जुन हामीले यो चेनलाई जुन हामीले ब्रेक गरिरहेका छौँ, यो चेनमा कहाँनिर चाहिँ अन्तर्निर्भरता, इन्टरकनेक्सन चाहिँ ल्याउने हो। यसमा अब यो कार्यक्रम मार्फत मैले चाहिँ हाम्रो अहिलेको निकै आश लाग्दो सरकारसँग यो मेसेज चाहिँ प्रदान गर्न चाहन्छु। त्यस हुनाले त्यसमा धेरै अहिले हामी टिका टिप्पणी नगरौँ, किनभने पक्कै पनि सरकारले केही न केही अब नयाँ दिशामै लाने हिसाबले सोचेको हुनुपर्छ भन्ने लाग्छ, म अपेक्षा गर्छु। र कर्णाली प्रदेशमा अघि मैले भनिहालेँ, थुप्रै चाहिँ करिब करिब 90% चाहिँ non technical general education provide भएको हाम्रो हिस्ट्री हो। हिजो इतिहासको कुन बिन्दुमा आएर तत्कालका नेतृत्वले त्यति बेलाको आवश्यकतालाई सम्बोधन गर्नको लागि खोलिएका शिक्षालयहरू हामीसँग मौजुदा छन्। ती शिक्षालयमा तत्कालका चलिरहेका प्रोग्रामहरू यथावत छन्। ती प्रोग्राममा मोडिफाई गर्ने अथवा अहिलेको आवश्यकता अनुसार ती स्थानहरूलाई, ती कलेजहरूलाई चाहिँ हामीले बदल्नुपर्नेछ, थप्नुपर्नेछ, कार्यक्रमहरू एक्सपान्सन गर्नुपर्छ निड बेसिसमा। त्यसमा पनि फेरि अहिले चाहिँ हायर लेभलकै चाहिँ प्रयास देख्छु मैले। यसमा मैले प्रदेश सरकारबाट आश चाहिँ गरेको के हो भने प्रदेश सरकारले यो चिजलाई पनि उच्च शिक्षा केन्द्रको भनेर नहेरेर हाम्रो क्षेत्रमा, हाम्रो प्रदेशमा उच्च शिक्षा प्रदान गरिरहने शिक्षालयहरूलाई पनि एउटा उच्च शिक्षा समन्वय समिति जस्तो बनाएर भए पनि तपाईँहरूले हाम्रो निड बेसिसलाई सम्बोधन गर्ने गरी उत्पादन गरिदिनुहोस् है भन्ने खालको रोल खेलिदिनु भयो र हामीलाई चाहिँ विश्वविद्यालयलाई त्यो खालको चाहिँ गाइड गरिदिनु भयो भने विश्वविद्यालय धेरै नै उद्धार हुन्छ भन्ने मलाई लाग्छ।
हवस्, धन्यवाद।
दोस्रो मैले चाहिँ भाइले सोध्नु भएको छ मध्यपश्चिम विश्वविद्यालयले के अरे बेरोजगार उत्पादन गर्ने हो कि भन्ने जस्तो प्रश्न सोध्नु भएको थियो। मैले अघि नै भनिहालेँ, मध्यपश्चिम विश्वविद्यालयमा 10वटा आङ्गिक क्याम्पस छन्, जेनरल एडुकेसन हाबी छ। हाम्रा कुनै पनि टेक्निकल एडुकेसनकामा चाहिँ त्यस्तो बेरोजगारको प्रब्लम छैन। आइटीका विद्यार्थीको खोसाखोस छ, साइन्सका विद्यार्थीको खोसाखोस छ, इन्जिनियरिङको विद्यार्थीहरू पनि आफ्नो हिसाबले सप्लाई भइरहनु भएको छ, एग्रिकल्चरको विद्यार्थी सप्लाई भएको छ। त्यस हुनाले हाम्रो केही चाहिँ के छ भने हिजो कर्णालीको निरन्तरतालाई मध्यपश्चिम विश्वविद्यालयले पनि निरन्तर रूपमा चाहिँ प्रोग्राम एक्सपान्सन गर्ने क्रममा हामीसँग केही प्रोडक्सनहरू बढी भएको छ, तर त्यसलाई चाहिँ हामीले चाहिँ सल्भ गर्नु पर्ने कुरा प्रादेशिक निडको कुरा हो। मैले फेरि पनि चाहिँ एउटा हायर लेभलको हामीले चिन्तन गरौँ भन्ने लाग्छ।
हवस्,
लास्टमा मैले अघि समय पनि कम पाएँ, मध्यपश्चिम विश्वविद्यालयले केही राम्रा कामहरू गरेको छ। अहिले भर्खरै हामीले 10 वर्षदेखिको पुरानो कोर्सलाई मोडिफाई गरेर अहिले लेबर मार्केट ड्रिभन करिकुलम भनेर सम्पूर्ण प्रोग्रामहरूलाई हामीले चाहिँ बजारको आवश्यकतालाई निडलाई चाहिँ सम्बोधन गर्ने गरी प्रोग्राम बनाएका छौँ। त्यो एउटा हाम्रो ब्रेक एउटा ठुलो उपलब्धि मान्छु मैले चाहिँ। र अर्को दोस्रो चाहिँ हामीले अन्तिम सेमेस्टरमा, ब्याचलरको अन्तिम सेमेस्टरमा इन्टर्नको व्यवस्था गरेका छौँ। त्यो इन्टर्नसिप भनेको स्थानीय सरकार र प्रदेश सरकारलाई हाम्रा विद्यार्थीहरू तपाईँको स्कुलमा पुर्याउने माध्यम हो। यो प्रावधानलाई तपाईँहरूले सहयोग गरिदिनुपर्छ। हामीलाई इन्टर्नसिप प्रोभाइड गरिदिनुहोस्। तपाईँको कक्षा कोठामा हाम्रा विद्यार्थीहरू गएर कलरफुल बनाइदिन्छन्। केही न केही तपाईँहरूले चाहिँ 5-6 महिना, 3-4 महिना हाम्रो विद्यार्थी तपाईँको कक्षामा गयो भने तपाईँको शिक्षकलाई सघाउनेछन् र तपाईँको यो 56% विद्यार्थी फेल हुने रेटलाई हामीले बढाएर 80% बनाऊँ।
हवस्,
अर्को एउटा थप्नै पर्ने कुरा थियो, मैले अघि नपाएको हुनाले अस्ति फेब्रुअरी 26 मा कालीकोटको तिरा गुफा नगरपालिकालाई मेन्सन गरेर एउटा काठमाडौँ पोस्टमा एउटा समाचार आएको थियो। त्यहाँ विद्यार्थीहरू के गर्छन् भन्दाखेरि भदौ लागेपछि विद्यार्थीहरू इनरोल गर्छन् 10 कक्षामा, त्यसपछि दसैँ मानेपछि तिनीहरू सुर्खेत झर्छन्, सुर्खेतमा कोचिङ सेन्टर पढ्छन् र फेरि जाँच दिनको लागि फागुनमा चढ्छन्। त्यसो हुनाले स्कुल शून्य छ। यहाँ गएर यहाँबाट यो अवस्थालाई चाहिँ हामीले चिर्न सक्छौँ। हामी विद्यार्थी त्यहाँ पठाइदिन्छौँ, तपाईँहरूले इन्टर्न माग्नुहोस्, लैजानुहोस्, हाम्रो राम्रो विद्यार्थी लिएर जानुहोस्। हाम्रो विद्यार्थीले पनि चाहिँ आफूलाई समाजसँग घुलन हुने, अन्तर्घुलन हुने अवसर पाउनेछ। यसो गर्दाखेरि हामी समस्या र समाधानहरू निकाल्न सक्छौँ भन्ने लाग्छ। धन्यवाद।
धन्यवाद। मैले हजुरहरूलाई यो एउटा उत्प्रेरणा हुन्छ भनेर पनि जोड्न चाहेँ। हाम्रो उहाँ आफै डाक्टर साहब आफै पनि एकचोटि सरकारले वैज्ञानिक नेपाल फर्काउ अभियान चलाएको बेलामा फर्केर आएको मान्छे हुँ म भन्नुभएको थियो इन्फर्मल कुराकानीमा। मैले यो जोड्न चाहेँ। गर्ने मान्छेहरूलाई सिप, मैले यो किन पनि जोडेँ भने शिक्षा, सिप र बजारलाई एक आपसमा जोड्न सकियो भने पक्कै पनि हाम्रा प्रश्नका उत्तरहरू चाहिँ बिस्तारै आउँछन् होला भन्ने लाग्छ। त्यसमा चाहिँ हाम्रो मन्त्रीज्यूसम्म आइपुग्दा यो पनि कुराकानी आउँछ भन्ने लाग्यो। हजुर, अब हाम्रो हजुरको प्रश्न दिवा खाजा एउटा छ।
धन्यवाद।
हजुर,
दिवा खाजाको विषयमा अर्ग्यानिक खाजा खुवाउनुहुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ। म यसलाई अर्ग्यानिकै खाजा त म भन्दिनँ। खास गरी अर्ग्यानिक खाजा भन्ने बित्तिकै अब यसको परीक्षण पनि हुनुपर्छ। स्थानीय उत्पादन खुवाइन्छ, यसमा चाहिँ जङ्क फुड खुवाइँदैन। स्थानीय उत्पादन तोकिएको दर रेटभित्र हाम्रो भूगोलको हिसाबले तिनवटा भूगोल छ, एउटा माथि लेख भूगोल छ, बिच काठ भूगोल, तल नदी छाल भूगोल पर्छ। त्यसमा स्थानीय रूपमा के के उत्पादन हुन्छ सम्बन्धित विद्यालयका प्रहर व्यवस्थापन समिति अध्यक्ष सहितको बसाइ गरेर त्यो मेनुभित्र के खुवाउन सकिन्छ भनेर हामीले प्लानिङ गरेर त्यो अनुसारको तोकिएको खाजा बच्चाहरूले पौष्टिकयुक्त खाजाहरू नियमित खाने गर्नुहुन्छ। धन्यवाद।
हस्, धन्यवाद। चार।
आन्तरिक बसाइसराई रोक्न के गर्ने भन्नुभएको छ। हामीसँग दुईवटा मोडलको बसाइसराई छ। एउटा कर्णालीको हाम्रो भूगोल नै बसाइसराईवाला हो, हामी चाहेर पनि रोक्न सक्दैनौँ। मुगुको माथिल्लो भाग, डोल्पाको माथिल्लो भाग र हुम्लाको माथिल्लो भागका मान्छेहरू अरू त अरू छ, सुरक्षा निकाय शुद्ध पनि हामी केही समयलाई बसाइसराई गर्छौँ। अर्को अवसरका लागि, शिक्षाका लागि, औषधि उपचारका लागि ठुलो सहर जुम्ला र सुर्खेत या नेपालगञ्ज र दाङ सर्नुपर्ने हाम्रो छ। कर्णालीभित्र तिनवटा भूगोल छन्, साबीको राप्ती, साबीको भेरी र साबीको कर्णाली। यसको आफ्नै खालको छलफल छ, त्यसका विषयमा छलफल गर्नलाई थप समय चाहिन्छ, समय नदिउँ। यो रोक्नका लागि अहिले पालिकाहरूलाई व्यवस्थित सहरको रूपमा विकास गर्ने गरी नमुना विद्यालयहरू पालिका पालिकामा डाक्टर पठाउने, किनकि उपचार गर्न आउनलाई डाक्टर हरेक पालिकामा पठाउने, विद्यालयलाई नमुना विद्यालयहरूमा विकास गर्ने भनेर प्रदेश सरकारको तर्फबाट भौतिक र आर्थिक रूपमा के सकिन्छ सहयोग गर्ने गरी हाम्रो गच्छे अनुसारको काम अगाडि बढेको कुरा यहाँलाई निवेदन गर्न चाहन्छु। विद्यार्थी र शिक्षक भनेको विज्ञान किन खोलेन भन्नुभएको थियो। विद्यार्थी सङ्ख्याको अनुपातमा शिक्षक कति छन् भन्ने कुरा हो। हामीसँग विद्यार्थी छन्, शिक्षकको दरबन्दी छैन। त्यो दरबन्दी नभए हुनाले सहरी क्षेत्रमा विशेष गरेर राजधानी लगायतका सहरी क्षेत्रमा शिक्षक 35-36 जना हुने, विद्यार्थी 5-10 जना हुनेछ। त्यो दरबन्दी मिलाउनको काम सरकारले गर्यो भने मात्रै हामीले शिक्षक सेवा आयोगले खोल्छ। अहिले हामीसँग दरबन्दी नै एक्सेस कम भयो र दरबन्दी छैन। त्यो भए हुनाले त्यो दरबन्दीको कुरा नभएको भनेर अहिले शिक्षा सेवा आयोगले खोलेको भनेको भएको दरबन्दी खाली भएकोमा खोलेको। हामीसँग विद्यार्थी सङ्ख्या छ, त्यो एकजना शिक्षकको भागमा 45 जना विद्यार्थी हुन्छ, त्यो विद्यार्थी बराबरको सङ्ख्या हामीसँग शिक्षक छैन, त्यो चाहियो। त्यो काम भनेको सङ्घीय शिक्षा ऐन आएपछि सङ्घीय सरकारले विद्यार्थी सङ्ख्याको आधारमा गरिदिएपछि हुन सक्ने काम हो भनेर मैले निवेदन गर्न खोजेँ। अर्को एसई परीक्षा के छ भन्नुभएको छ। अब हामीले यो वर्ष एसई परीक्षामा केन्द्राध्यक्ष र निरीक्षकहरूलाई निकाल्यौँ। त्यो त एसई चलाउनेहरूले ध्यान नदिने बेलासम्म सुर्खेत पछाडिबाट दोस्रो, दैलेख फर्स्ट, जाजरकोट प्रथम भएको थियो गत साल पनि। त्यो एसईको ट्रेन सुधार्ने हामीले नै हो। सामाजिक विकास मन्त्रालयको तर्फबाट हामीले उहाँहरूलाई शिक्षा विकास समन्वय इकाइलाई र सामाजिक विकास कार्यालयका प्रमुखलाई राखेर यस्तो नहोस् भनेर आवश्यक निर्देशन दियौँ। जिल्ला सुरक्षा समिति भनेर सिडिओ साहबलाई, त्यहाँको डिसी साहबलाई त्यस्तो भएपछि अनुगमन गऱ्यौँ भन्यौँ। तर हामीले अब एसईलाई आफ्नैमा होम सेन्टर चेन्ज गर्ने वार्ता मिलायौँ। यो नहुनेहरूलाई कारवाहीको ट्रेन ल्याएका छौँ। तर सरकारले के गर्ने भन्दा पनि हामीले के गर्ने भन्ने कुरा सोच्नुपर्छ।
जाजरकोटको विशेष समस्या छ, त्यसलाई यो वर्ष हामीले थप के गर्न सकिन्छ अगाडि बढाउँछौँ। अनि बालविवाहमा के गरेन भन्ने क्वेसन गर्नुभएको थियो। कर्णाली प्रदेश सरकारले बालविवाह विरुद्धको रणनीति स्वीकृति गरेर 11,111 प्रति बालविवाहको रणनीति छापेर त्यो बस्ती लेभलमा जानुपर्छ भनेर त्यो काममा तयारी लागिरहेका छौँ। अब पुतलीको बिहे नाटक खेल्नेहरू नै बिहा गरिदिएको कथा छ। अब त्यो हामी सबैले सचेत नहुने बेलासम्म यो क्वेसन उठिरहनेवाला छ। विश्वविद्यालयसँग हामीले सहकार्य गरेका छौँ। अहिले पनि विश्वविद्यालयको जुन कोर्स रिभाइज भयो त्यसमा पनि मन्त्रालयको सहकार्य हो र सँगै मन्त्रालयले गुणस्तरीय निर्माण भएन भनेर क्वेसन उठिरहेको छ। मध्यपश्चिम विश्वविद्यालयको इन्जिनियरिङ संकायको ल्याबलाई व्यवस्थित गरौँ, पुलचोक जान नपरोस् भन्ने हिसाबले यो वर्ष 4 करोड रुपियाँ हामीले त्यहाँ छुट्याएको अवस्था छ भने अनुसन्धानका कार्यक्रमहरूमा केही सहकार्य गरेको अवस्था छ र विश्वविद्यालयको कुराले अझ अगाडि बढाउँछौँ र सार्वजनिक शिक्षा सुधार र भौतिक पूर्वाधार निर्माणका लागि हामीले सहकार्य गर्न तयार छौँ। तैपनि कर्णाली प्रदेश सरकारले गोजीबाट कार्यक्रम नआओस् भन्ने हिसाबले अघि हाम्रो गाउँपालिका अध्यक्षले भन्नुभएको छ, काहीँ सार्वजनिक रूपमा खेल्ने फिल्ड नहुने, कुनै ठाउँ पाता पनि नपाउने अवस्था अन्त्य होस् भनेर कर्णाली प्रदेश सरकारले गत सालदेखि योजना छनौट सम्बन्धी कार्यविधि बनाएर सरकारवालाले निवेदन दिन पाउने, स्थानीय तहले निवेदन दिन पाउने, मान्यले निवेदन दिने र त्यो मध्ये सबै ज्येष्ठ मान्यको अध्यक्षतामा समिति बसेर छनौट गर्ने विधि ल्याएका छौँ। त्यो विधि भयो भने कुनै पनि पालिका नछुटुन् र अगाडि आओस् भन्ने हिसाबले अगाडि बढाएका छौँ भने मन्त्रालयले छोरी बुहारी छात्रवृत्ति, अपाङ्ग छात्रवृत्ति र उच्च शिक्षा छात्रवृत्ति पिएचडीसम्मका लागि स्कलरका कार्यक्रमहरू राखिरहेको छ। र यो वर्षदेखि अलिकति राम्रो कुरा गरौँ कर्णालीको तर्फबाट भन्ने हिसाबले हिमालय उपचार पद्धति, यही कुरा कर्णालीकोमा सेसन पनि छ। हामीले त्यसलाई हिमालय उपचार पद्धतिको लागि अनुसन्धान गर्ने र त्यसको पाठ्यक्रम निर्माण गर्ने गरी केही काम अगाडि बढाइरहेको अवस्था छ। र सामुदायिक क्याम्पसहरूको पूर्वाधार विकास सुदृढीकरण र उनीहरूको व्यवस्थापकीय क्षमता विकासका लागि सँगै डिजिटलाइजेसनका लागि यो वर्ष केही कार्यक्रम राखेको छ भने आगामी वर्षमा थप केही कार्यक्रम अगाडि बढाउने र यहाँहरूले अहिले क्वेसन छोड्न सके होला, जतिखेर पनि तपाईँहरूले सोसल पेजमा जोडिनु भएको छ, हाम्रो वाट्सएपमा, हाम्रो मेसेन्जरमा पनि क्वेसन अगाडि बढाएर तपाईँहरूले हामीसँग जोडिनु भयो भने त्यसको उत्तर दिन्छौँ। र काम गर्न अन्तर मन्त्रालय समन्वयले समस्या भएको छ। यो वर्ष मात्रै शिक्षासँग जोडिएको करिब 43 करोड रुपियाँ दाम हामीले बजेट छुट्याउँदा पनि कार्यान्वयन गर्न सकिरहेका छैनौँ।
हस्, धन्यवाद।
त्यो कार्यान्वयन गर्नका लागि अहिले अन्तर मन्त्रालय समन्वय गर्दैछौँ। अघि नै मैले भने हामीले हेर्दै गर्दा म मन्त्री हुँदा खासमा लोकसेवा आयोग पास गरेर स्थायी सरकार, हामी अस्थायी सरकार हौँ।
धन्यवाद।
मैले मात्रै 4वटा सचिवसम्म समन्वय गरेँ भने अरू मन्त्रालयको सचिवहरूको त्यो सरुवाको रेखा हेर्दै गर्दा जबसम्म प्रदेशले आफ्नै सचिवले काम गर्न सक्दैन तबसम्म मलाई लाग्छ विकास खर्चको दर बढ्ने भन्दा घट्ने सम्भावना छ। त्यो साझा चुनौती हो, त्यो सबैले कसरी यसलाई अन्त्य गर्न सकिन्छ त्यो सोच्नुपर्छ जस्तो लाग्छ।
हस्, धन्यवाद मन्त्रीज्यू। हाम्रो डाक्टर साहबले सानो कुरा भन्छु भनेर सङ्केत गर्नुभयो।
मैले मध्यपश्चिम विश्वविद्यालयले आगामी वैशाख 10, 11, 12 गते चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन पनि गर्दैछ, त्यसको सूचना पनि दिन चाहन्छु। त्यसमा हामी 22 देशका सहभागीहरू हुनुहुन्छ, 400 भन्दा बढी पार्टिसिपेन्टहरू हुनुहुन्छ। यहाँहरू पनि उपस्थित इच्छुक हुनुभयो भने त्यहाँ जोइन गर्नुहोला। अझ बढी शैक्षिक विमर्शहरू त्यहाँ हामी गर्नेछौँ। त्यहाँ पनि हामीले थुप्रै प्यानल सेसनहरू कर्णालीलाई नै फोकस गरेर कर्णालीको जैविक स्रोतहरूलाई, कर्णालीको चाहिँ शिक्षा, स्वास्थ्य र कर्णालीका विविध पक्षहरूलाई चाहिँ हामीले फोकस गरेर प्यानल सेसनहरू चलाउनेछौँ। बाँकी छलफल हामी यही सुर्खेतमा अबको 10-15 दिनमा हामी त्यहाँ पनि गर्नेछौँ, बाँकी कुराहरू त्यहाँ गरौँला। र अहिले पनि विश्वविद्यालयलाई एउटा खट्केको चाहिँ के हो भने हाम्रो प्राविधिक क्षेत्र, प्राविधिक विषयहरूमा शिक्षक प्राध्यापकहरूको दरबन्दी छैन। हामी पुरानो मर्ज हुँदाखेरिको स्थापनाकालीन दरबन्दीमा निर्भर भएका छौँ र हाम्रो फाइल चाहिँ अर्थ मन्त्रालयमा रोकिएको छ। प्रदेश माननीय मार्फत केन्द्रीय चाहिँ शिक्षा मन्त्रीज्यूसँग मैले यहाँ हाम्रो माननीय रमेश सापकोटाज्यू पनि हुनुहुन्थ्यो। अब मध्यपश्चिम विश्वविद्यालयको टेक्निकल एडुकेसनमा तपाईँहरूले चाहिँ थोरै दरबन्दी सिर्जना गरेर यहाँ यसलाई अझ व्यवस्थित बनाउने काम चाहिँ यो प्रदेशको जिम्मेवारी छ।
हस् हस् हस्, धन्यवाद।
धन्यवाद।
अब हामी अन्तमा आइसकेका छौँ। समय एकदम हामीलाई समयले धक्कल्दै ल्याइसकेका छ। यो समग्र कर्णालीवासीको आर्थिक र सामाजिक हैसियतलाई माथि उठाउनको लागि ज्ञान, सिप र बजारलाई कनेक्सन गर्दै अहिलेको भन्दा माथि अवस्था लैजानको लागि कर्णालीले विशेष गरिकन हाम्रो सामाजिक विकास मन्त्रालयले 10 वर्षीय रोड म्याप तयार गर्नुभएको छ, त्यसलाई इन्डोर्स गर्न बाँकी छ भनेर उहाँले भन्नुभएको छ। र यो आउने आर्थिक वर्षको योजना तय गर्नुभन्दा अगाडि हामी त्यसलाई पास गर्छौँ भन्नुभएको छ। यो नै आजको एउटा सुन्दर सुन्न चाहेको कुरा हो जस्तो लाग्छ। हामी सबैलाई खुसीको कुरा, यो चाँडै सुन्न पाऊँ एउटा। र अर्को कुरा चाहिँ प्रदेशले बनाएको कुरालाई स्थानीय तह हुँदै अन्तिम युनिट हाम्रो विद्यालयसम्ममा त्यसको रिफ्लेक्सन, त्यसको प्रतिबिम्ब हामीले देख्न पाउनेछौँ भन्ने कुराहरू चाहिँ यहाँहरूमाझ राख्दै आजको यो सेसनमा चाहिँ हामी अन्तमा हाम्रो मध्यपश्चिम विश्वविद्यालय, जसलाई हामीले प्राज्ञिक क्षेत्रको रूपमा हेर्छौँ, यो क्षेत्रले चाहिँ हाम्रो इभिडेन्स बेस्ड अनुसन्धान होइन, अनुसन्धान मार्फत तथ्यमा आधारित नीतिगत सुझावहरू हाम्रा स्थानीय र प्रदेश सरकारहरूलाई उपलब्ध गराइदिनु भयो भने त्यसले पनि हाम्रो त्यो परिवर्तनको लागि त्यसले ठुलै मद्दत पुग्छ भन्ने लाग्छ। यसको लागि हामीले अनुरोध गर्न चाह्यौँ हजुरको भूमिकाको हिसाबले। र यो अन्तमा चाहिँ हामीले जति पनि कमिटमेन्ट यहाँबाट हामीले यो व्यक्तित्वहरूबाट सुन्यौँ, उहाँहरूबाट सुनेको कमिटमेन्टलाई हामीले निरन्तर खबरदारी पनि गरिराख्नुपर्छ हाम्रो आफ्नो तर्फबाट, तहबाट, त्यो चाहिँ हामी गर्ने नै छौँ भन्ने अपेक्षासहित यहाँहरू सबैजनालाई हजुरहरूको महत्त्वपूर्ण समय र हजुरहरूको अनुभव र आगामी कार्यदिशा जुन सेयर गर्नुभयो यसको लागि म एउटा सहजकर्ताको हिसाबले हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र दर्शक दीर्घ जसले एकदमै धैर्यता साथ यो छलफललाई सुनेर सक्रिय रूपमा भाग लिनुभयो, हजुरहरूलाई पनि धेरै धन्यवाद। र हामी सबैले एकचोटि ताली बजाएर सबैले सबैलाई धन्यवाद दिउँ।